नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर धेरै विषय प्रसङ्गले मुलुकको मूल राजनीति तरङ्गित छ। केपी शर्मा ओलीको सरकार छ र केपी शर्मा ओलीको सरकारको औचित्य र आवश्यकतामाथि पनि सवाल उठ्न थालेको छ। संविधान संशोधनका विषय ओझेलमा छन्। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकारको बन्नुको पहिलो प्राथमिकता संविधान संशोधन भनिए तापनि अहिलेसम्म यी दुई दलहरू संविधान संशोधनका विषयमा चाहेचुहेसम्म बोल्न सकिरहेका छैनन् र त्यसकारण संविधान संशोधनप्रति संशय देखिएको छ। केपी ओली सरकारलाई अहिले पछिल्लो समय शिथिल सरकार पनि भन्न थालिएको छ। जुन यसभन्दा अगाडिका सरकारको नेतृत्वमा केपी ओलीले कम्तीमा पनि बोल्थे, तर यसपटकको सरकारको नेतृत्वमा बोल्नै छोडे पनि भन्न थालिएको छ। नेपालका वामपन्थीहरूको पनि त्यही खालको अवस्था छ। वामपन्थीहरू टुटफुट र स्वार्थको राजनीतिमा छन् र वामपन्थीहरूको गुटगत राजनीति स्वाभाविक स्वभाव देखिएको छ। आज हामी विशेष गरी यिनै विषयवस्तु र अहिलेका पछिल्ला राजनीतिक घटनाक्रम र वैकल्पिक शक्तिका रूपमा देखिएका रवि लामिछानेसम्मका हालतका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व मन्त्री र पुराना वामपन्थी नेता देवी ओझा। यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
आराम हुन्छ?
ठिक छ,
हामी विद्यार्थी हुँदाखेरि र विद्यार्थी राजनीतिमा चासो राख्दाखेरि तपाईँको नाम सुनेको।
धन्यवाद।
देवी ओझा झापाको एउटा नेता, कुनै समय चर्चित पात्र, अहिलेका समकालीन र ओझेलमा पुगेका नेताहरूका बीचमा तपाईँको नाम आउँथ्यो। झापाका कम्युनिस्ट नेताहरूको त्यो चर्चाभित्र सेलाएका पात्रमध्ये एउटा तपाईँ हो। के गर्दै हुनुहुन्छ आजभोलि? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
होइन, यो राजनीतिमा सक्रिय हुँदाखेरि अब चर्चामा आउने हो, होइन। म अहिले कुनै राजनैतिक पार्टीमा छैन, राजनैतिक रूपमा म सक्रिय छैन, होइन। अब सक्रिय यस मान्यमा छैन कि पार्टीको कुनै भूमिकै छैन मसँग, पार्टीमा नभएपछि, होइन। म पार्लियामेन्टमा पनि छैन, म आन्दोलन पनि पार्टी नै नभएपछि कुनै आन्दोलनमा पनि म सरिक छैन, होइन। त्यसैले गर्दा हिजो शिक्षक आन्दोलन 36देखि तपाईँहरू विद्यार्थी हुँदा सुन्नुभयो होला, होइन। अनि पछि 47बाट अब निर्वाचित भयो, के के भयो त्यो सुन्नुभयो होला। अहिले स्वाभाविक हो राजनीतिक रूपमा अलिक निष्क्रिय देखिनु, पार्टीमा आबद्ध नभएपछि। अब यसमा मलाई केही खास भन्नु पनि छैन,
तपाईँ आफ्नै कारणले शिथिल हुँदै जानुभएको हो कि भूमिकाको कारणले?
होइन। शिथिल त म छैन, हेर्नुहोस्, होइन होइन, मैले अब राजनैतिक
मैले राजनीतिक शिथिलता भनेको, मैले शारीरिक शिथिलता होइन कि राजनीतिक शिथिलता भन्दैछु।
होइन होइन, शिथिल त म छैन, हेर्नुहोस् है। म अहिले पनि शारीरिक रूपमा मानसिक रूपमा बडो स्वस्थ छु, होइन। र म आफ्ना धेरै कामहरू आफै गरिराखेकै छु, म कसैको सहारा लिएर गर्नुपर्ने स्थिति पनि छैन। मैले कुनै मेडिसिन चाहिँ युज पनि गर्दैन। अनि तर यति हो कि राजनैतिक रूपमा सक्रिय भनेको चाहिँ पार्टीको नेतृत्वमा रहने, दङ्गा फसाद गर्ने, गुटबन्दी गर्ने, झमेला झन्झट गर्ने, निर्वाचनमा लड्ने, यस्तो प्रकारको चाहिँ सक्रियता देखिन्छ, होइन। अब म त्यो पक्षमा, त्यही अवस्थामा म छैन। तर मुलुकको राजनीति कसरी विकास भइरहेछ, राजनीतिले के गर्नु पर्थ्यो, के गरिरहेको छ, आज राजनीतिसँग नेपाली जनताहरूको कस्तो आकर्षण, विकर्षण, वितृष्णा के छ, त्यो त स्वाभाविक रूपमा एउटा राजनीतिक कार्यकर्ता भएको नाताले म नजिकबाट हेरिरहेको छु, अध्ययन गरिरहेको छु, आफ्नो विचारहरू चाहिँ नै बेला बखतमा व्यक्त गरिरहेको छु। त्यस अर्थमा त म शिथिल छैन, सक्रिय नै छ।
तर मान्छेले के भनिरहेका छन् भन्दाखेरि 2061 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवालाई असक्षम भन्न अपदस्थ गरिसके पछाडि गठित लोकेन्द्र बहादुर चन्दको नेतृत्वको सरकारमा देवी ओझा मन्त्री भइसके पछाडि र त्यो मन्त्रीमण्डलमा गएका आरके मैनाली र देवी ओझालाई ज्ञानेन्द्र शाहले झापाका दुई सशक्त कम्युनिस्ट नेताहरूलाई एकैपटक सक्दिए भन्छन्।
हजुर।
त्यस पछाडि तपाईँहरू दुवैजना मानसिक रूपमा पनि कमजोर हुनुहुन्छ।
होइन होइन होइन, अब आरकेजीको के छ उहाँले भन्ने कुरा हो।
भन्ने मान्छेले तर्क गर्छन्।
म मानसिक रूपमा पनि कमजोर छैन, शारीरिक रूपमा पनि कमजोर छैन, होइन। त्यतिखेर लोकेन्द्रजीको नेतृत्वमा बनेको सरकारमा म शिक्षा मन्त्री भएकै हो, होइन। लोकेन्द्रजी प्रधानमन्त्री हुनुहुन्थ्यो, म शिक्षा मन्त्री भएकै हो, त्यसमा कुनै दुविधा पनि छैन, त्यसमा कुनै मलाई पश्चाताप पनि छैन। हेर्नुहोस्, होइन, त्यो पश्चाताप पनि छैन।
मेरो दोस्रो प्रश्न थियो, तपाईँलाई पश्चाताप छ कि छैन, आज कमजोरी गरेँ, गल्ती गरेँ भन्ने छ कि छैन?
किन छैन भन्दाखेरि होइन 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 होइन, म केटाकेटी पनि होइन होइन, म केटाकेटी पनि होइन, होइन। मलाई त्यहाँ चाहिँ कसैले घोक्रे मुन्डे लगाएर लगेको पनि होइन है। त्यो चाहिँ के छ भन्दाखेरि पुलिस आर्मी लगाएर चाहिँ च्याप्प समातेर त्यो मन्त्रीमा बस, होइन भने तँलाई चाहिँ ठेगान लगाइदिन्छु, तँलाई थुनिदिन्छु भन्ने त्यस्तो स्थितिमा पनि म गएको पनि होइन। हेर्नुहोस्, त्यो एउटा त्यो
तपाईँ लोकेन्द्र बहादुर चन्दको मन्त्रीमण्डलमा तपाईँ स्वाभाविक रूपमा इच्छा शक्ति भएर गएको हो?
दुई तिनवटा कुरा तपाईँलाई म बताइदिन्छु। म होइन, म त्यो बताइदिन्छु, होइन, त्यो चाहिँ म बताइदिन्छु है।
ल भन्नुहोस् त आज।
यो बार बार मलाई सोधिने प्रश्न हो र मैले पटक पटक भनेको पनि छु, होइन। तर अघि नै मैले भने मलाई यसमा कुनै पश्चाताप छैन, होइन। अनि मलाई राजा ज्ञानेन्द्रले तपाईँ आएर चाहिँ यो मन्त्रीमण्डलमा बस्नुहोस् भनेर त्यस्तो जोडबल गरेको पनि होइन। अनि मैले त्यहाँ चाहिँ म मन्त्री हुनुपर्छ भनेर निवेदन हाल्दै दौडीदत्त भएर हातमा टोपी लिएर हिँडेको पनि होइन, होइन। एउटा परिस्थिति र परिवेश के भयो त भन्दाखेरि लोकेन्द्रजी प्रधानमन्त्री हुनुभयो, होइन। लोकेन्द्रजीको मन्त्रीमण्डलमा अरू पार्टीहरू पनि, खास गरी काङ्ग्रेस एमाले पनि सामेल हुने मनस्थितिमा थिए त्यतिखेर, उनीहरू तयारी थिए। तर त्यहाँनिर एउटा त्रुटि के भयो भन्दाखेरि चार पाँचजना मान्छेहरू, होइन, धर्मा थापा, अर्को दुई तिनजना चारजना ब्युरोक्राट्स टाइपका मान्छेहरूलाई सुरुमै लोकेन्द्रको क्याबिनेटमा राखियो। हेर्नुहोस् है, गृहमन्त्री, परराष्ट्र मन्त्री, के के मन्त्री भनेर चारजना जतिलाई राखियो, हेर्नुहोस्, होइन। त्यसले गर्दा पार्टीहरू चाहिँ त्यसमा सामेल नहुने स्थिति भयो, होइन। त्यही बिचमा लोकेन्द्रजीले मलाई भन्नुभयो, होइन, म त पार्टीमा थिइनँ, हेर्नुहोस्, पक्नु पर्नु गरेर लोकेन्द्रजी
पछि भनेपछि देउवालाई अपदस्थ गरेर चन्दको सरकार बनेको सरकारमा वामपन्थी अथवा दलका नेताहरू पनि अथवा पार्टीहरू पनि जान तयार थिए।
सरकारमा होइन पार्टी नै जान तयार थिए नि, तयार थिए।
छलफलमा को को थिए?
अब त्यो छलफलमा माधव नेपालजीहरूसँग नै छलफल भइरहेको थियो। लोकेन्द्रजीको, लोकेन्द्र प्रधानमन्त्री बनिसकेपछि लोकेन्द्रजी प्रधानमन्त्री त्यतिखेर खास गरी एमालेको परामर्शमा बनेका हुन्, हेर्नुहोस् उहाँ त्यो त्यतिखेर
लोकेन्द्र बहादुर चन्द ज्ञानेन्द्र शाहको सक्रिय शासनमा देउवाको अपदस्थ पछाडि त सक्रिय नै भन्नु पर्यो।
सक्रिय भएन, देउवालाई अपदस्थ गरे, सक्रिय होइन, सक्रिय भन्दाखेरि त हेर्नुहोस् त्यसलाई सक्रिय भने पनि भयो, निष्क्रिय भने पनि भयो। यो शब्दसँग चाहिँ नै मैले खेल्ने मुड मनस्थिति चाहिँ मैले हिजो पनि बनाएन, आज पनि छैन। अब कसले कसरी व्याख्या गर्छ पढ्न म बताइदिन्छु, होइन।
माधव नेपालको ल भन्नुहोस् त।
लोकेन्द्रजी जतिखेर शेरबहादुरलाई अपदस्थ गरेर असक्षम भनेर, होइन, तर त्यो असक्षम भने अनि अथवा शेरबहादुरलाई हटाएर असक्षम चाहिँ त्यो कालखण्डमा हो कि पछि, होइन, ज्ञानेन्द्र शाहले लिँदाखेरि हो, राजाले लिँदाखेरि हो, त्यो शब्द कुन सन्दर्भमा भनेको अझै अलिकति म कन्फ्युज भइरहेको छ। त्यही बेला भनेको भएदेखि पनि त्यो बेला नेकपा एमालेका नेताहरू माधव नेपालजी लगायतसँग, होइन, त्यो चाहिँ राय परामर्श भएर लोकेन्द्रजीलाई प्रधानमन्त्री बनाएको, हेर्नुहोस्।
असक्षम त्यतिखेर भनेको।
ठिक छ, त्यो असक्षम त्यतिखेर भने पनि त्यो शब्द प्रयोग नगर्नु पर्थ्यो, होइन, त्यो शब्द प्रयोग गरिहाल्नु पनि हुँदैन थियो, त्यो उपयुक्त पनि छैन, हेर्नुहोस् है। अनि त्यतिखेर चाहिँ लोकेन्द्रजी प्रधानमन्त्री हुँदाखेरि माधव नेपालजी समेतको परामर्शले लोकेन्द्रजी प्रधानमन्त्री हुनुभएको, हेर्नुहोस्। त्यो राजा ज्ञानेन्द्र होइन त्यो ज्ञानेन्द्र शाह अथवा तत्कालीन राजा, वर्तमान ज्ञानेन्द्र शाह भनेर, होइन, राजनीतिक क्षेत्रमा पूर्व राजा, होइन, त्यो उहाँसँग पनि सरसल्लाह र सम्बन्ध कुनै न कुनै प्रकारको भएर लोकेन्द्रजीलाई प्रधानमन्त्री उहाँले बनाउनु।
यो आम मान्छेलाई प्रष्ट पारिदिनुपर्छ। पूर्व राजा भन्छौँ हामी आज हो। माधव नेपालले
माधव नेपाल मात्रै नभन्नुहोस् न, अरू पार्टीका मान्छेहरू पनि थिए, होइन, अरूहरू पनि पार्टीका थिए।
अरू को को थिए? अरू कङ्ग्रेसमा को थिए?
राप्रपा त भइहाल्यो, होइन, राप्रपा भइहाल्यो।
स्वाभाविक हो। राप्रपा बाहेक
त्यतिखेर त काङ्ग्रेस पनि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा त फुटेको स्थिति थिएन, प्रजातान्त्रिक थियो।
नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक थियो
शेरबहादुर त प्रजातान्त्रिक काङ्ग्रेसमा थिए, राइट।
को हो, राइट
अब शेरबहादुरलाई त सकभर सरकारबाट हटाउनु नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको त मकसद नै हुन्थ्यो हुँदैन थियो भन्नुहोस् न।
हुन्थ्यो।
फुटेको पार्टी अब त्यसको अर्को नेता चाहिँ नै प्रधानमन्त्री भइरहेको नेपालको राजनैतिक संस्कारमा देख्न सक्छन्?
त्यही पनि कोइराला परिवारमा।
त्यो छोडौँ होइन, देख्न सक्छन्? अब तपाईँ दुम्जाको मान्छे सिन्धुलीको कोइराला परिवारसँग नाता पनि होला, बुझ्नुहोस् है, त्यो त्यतातिर
नातै छ, म कोइरालाको नाति नै हो।
त्यस कारण चाहिँ नि त्यो अवस्थामा शेरबहादुर त जसरी पनि हटाउनु थियो नि त होइन। अनि शेरबहादुरलाई हटाउनको लागि तत्कालीन राजालाई त सबै पार्टीहरूले चाहिँ नि उराल धुराल गरे। हेर्नुहोस्, माधव नेपाल, नेपाली काङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइराला सबैले त्यतिखेर शेरबहादुरलाई हटाइदिए। अब शेरबहादुर हटाएपछि प्रधानमन्त्री को बन्ने त होइन? शेरबहादुर हटाएपछि प्रधानमन्त्री को बन्ने त?
हटिसके पछाडिको प्रधानमन्त्री।
राजाले पनि विश्वास गरेको, पार्टीहरूले पनि विश्वास गरेको, व्यक्तित्वको लागि पनि चाहिने कसैका लागि हार्मफुल नहुने होइन, सबैका लागि सुपाच्य। त्यतिखेर राजनीतिको एउटा प्रधानमन्त्रीको लेभलमा पटक पटक प्रधानमन्त्री भएको मान्छे को थियो त? लोकेन्द्रबहादुर चन्द हो कि होइन भन्नुहोस् त?
पक्कै पनि
व्यक्तिगत रूपमा पनि शालीन होइन, विरोधीहरूप्रति पनि उनी नम्र होइन, शिष्ट होइन।
नरम
पहिले पनि संयुक्त सरकार चाहिँ एमाले सहितको सरकार त उनको नेतृत्वमा, पहिलोपल्ट त उनकै नेतृत्वमा म बामदेवजी पनि त गएको हो नि त होइन, नलागेको क्लिन होइन।
हो, आर्थिक रूपमा दाग नलागेका पनि पात्र हो, विश्वास गर्ने
अनि दरबारले पनि विश्वास गरेको, अन्तर्राष्ट्रिय रूपमा पनि चाहिने एक्सेप्टेबल हो कि होइन भन्नुहोस् त?
हो, मान्छु, त्यहाँसम्म मान्छु म, त्यहाँसम्म माने।
त्यस्तो अवस्थामा नेकपा एमालेका माधव नेपाल, नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला लगायतले शेरबहादुरलाई अपदस्थ गरेर हटाएर लोकेन्द्रजी चाहिँ प्रधानमन्त्री बनाउने हो भने हामी आउँछौँ भन्ने वचन राजालाई दिएका थिए। त्यस अर्थमा लोकेन्द्रजीलाई बनाइएको हो। अब यहाँनिर त्रुटि के भयो?
आज उनीहरूलाई आक्षेप लगाएर तपाईँले आफूलाई पानीमाथिको ओभानो राख्नको लागि यो आक्षेप लगाउन खोज्दै हुन्छ कि यथार्थ बोल्दै हुन्छ?
सुन्नु सुन्नु सुन्नु, मलाई कुनै आक्षेपै छैन, सुन्नु न। होइन, मलाई के उभान हुनु छ र सुनिल, मलाई सुन्नु, होइन, मलाई किन आक्षेप लगाउन्छ? अनि मैले किन पानीमाथिको ओभान हुनु छ? मैले के पाउनु छ कसैसँग भन्नु न, मैले के पाउनु छ र? म राजनैतिक रूपमा सक्रिय पनि छैन, अब म सक्रिय हुने अवस्थामा पनि छैन। उमेरकै हिसाबले पनि म अहिले 72 वर्षको युवा भएको छु होइन, 63 वर्षको युवा भएको छु म।
72 वर्षको युवा
त्यस कारण मलाई यसमा यो उमेरमा आएर पहिले पनि म पोलिटिक्समा झुटमुट बोल्ने मान्छे पनि होइन, तपाईँलाई पनि थाहा छ, जे देख्ने हो, जे जान्ने हो, जे बुझ्ने हो त्यही भन्ने हो म होइन।
थाहा छ।
त्यस कारण भयो कहाँ त्रुटि?
झापाका कम्युनिस्टहरू झुटमुट पनि बोल्छन्, तर तपाईँ चाहिँ बोल्नुहुन्न थियो, हामी त्यति विश्वास गर्छौँ।
सुन्नु न, अब त्यो पनि उहाँहरू के गर्नुहुन्छ उहाँहरू जान्नुहोस् होइन। तर भयो त्रुटि के भयो त भन्दाखेरि लोकेन्द्रजीलाई प्रधानमन्त्री बनाएर मात्रै, लोकेन्द्रजीलाई प्रधानमन्त्री बनाएर अनि उहाँको सिफारिसमा चाहिँ मन्त्रीमण्डल बनाइदिएको भएदेखि त्यतिखेर काङ्ग्रेस एमालेका नेताहरू लोकेन्द्रजीको सरकारमा सामेल हुन्थे,
जान्थे।
त्यो समझदारी नै थियो। तर त्यहाँनिर गल्ती के भयो भने धर्मबहादुर थापा अर्को को को 3-4 जना मान्छेलाई सिधै तत्कालीन राजा ज्ञानेन्द्रले मन्त्रीमा नियुक्ति गरिदिए है।
त्यसपछि दलहरू तर्सिए, झस्किए
र त्यो त्यति मात्रै होइन, अनि एउटा चाहिँ त्यो मन्त्री परिषदको त संवैधानिक रूपमा जवाफदेही र जिम्मेवारी थियो नि त, थियो होइन।
थियो,
त्यहाँ यो काम गर, यो काम गर, यो काम गर भनेर राजाले वा राष्ट्र प्रमुखले भनिरहनु पर्ने थिएन नि, पर्थ्यो त।
परेन।
त्यो उहाँले 3-4वटा बुँदा पनि त्यहाँ आफ्नो सन्देशमा अथवा दरबारको विज्ञप्तिमा जारी गराइदियो।
त्यस पछाडि
त्यसपछि चाहिँ अब के भयो त, 4 जना मान्छेहरू मन्त्रीमण्डल भइसके, केही बुँदाहरू पनि उनले विज्ञप्ति मार्फत जारी गराइदिए होइन।
सशङ्कित मन्त्री भइसके।
त्यसपछि अब दलहरूमा चाहिँ एउटा आशंका पैदा भयो, के गर्न आँटेको भनेर होइन। अब त्यसलाई उनीहरूले पछाडि कुराकानी भयो त्यसपछि पनि हेर्नुहोस् है, त्यसलाई अलिकति दलहरूले एउटा इगोको रूपमा लिए होइन, हामीलाई सल्लाह नगरी मन्त्रीमण्डलमा 4 जना मान्छे राखिदिने होइन, त्यो पनि प्रधानमन्त्रीको सिफारिसमा होइन, प्रधानमन्त्री सँगसँगै होइन राख्ने है। अब दोस्रो चाहिँ त्यसपछि के गरिदिने भने ल यो मन्त्रीमण्डलले यो यो गरोस् भन्ने विज्ञप्तिमा त्यो बुँदा पनि राखिदिने भनेपछि यो मिलेन, यो सच्याउनु पर्छ होइन, यो नसच्याउन्जेलीसम्म चाहिँ हामी जाँदैनौँ भन्ने उनीहरूको अडान रहेर उनीहरू गएनन्। हेर्नुहोस् तथ्य चाहिँ त्यसको लागि यो हो।
त्यसो तपाईँहरू चाहिँ जानुभयो।
अब आउनुहोस्, अब त्यसपछि म त पार्टीमा थिइनँ हेर्नुहोस् होइन, म त पार्टीमा थिइनँ, म त्योभन्दा अगाडि नै पार्टीबाट चाहिँ अलग भएको थिएँ, ठिक, म स्वतन्त्र थिएँ होइन।
तपाईँ उनीहरूलाई निष्क्रिय नै
स्वतन्त्र भइरहेको बेलामा माधव नेपालजीले उहाँकै चाहिने कोटेश्वरमा बोलाउनु भयो होइन मलाई होइन, त्यो बोलाउनु भयो हेर्नुहोस्।
तपाईँलाई
अब त्यो पटक पटक भेटघाट भइरहन्थ्यो, बोलाउनु भयो। मैले पनि अब हिजोको मेरो नेता
भनेपछि तपाईँ कोटेश्वर पुग्नुभयो।
म कोटेश्वर है पुगेँ।
कोटेश्वर पुग्नुभयो। त्यस पछाडि
त्यसपछि म कोटेश्वर पुगेको एकछिनपछि लोकेन्द्रजी प्रधानमन्त्री उहीँ पुग्नुभयो। हेर्नुहोस्,
लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बन्नुभयो।
होइन, बनिसकेको प्रधानमन्त्री लोकेन्द्रजी
पछि माधव नेपालको घरमा लोकेन्द्र बहादुर चन्द पनि पुग्नुभयो।
पुग्नुभयो। हेर्नुहोस्, म एकछिन पुग्ने बित्तिकै पुग्नुभयो। पुगेको पछि हामी कुराकानी गर्ने बित्तिकै पुग्नुभयो। त्यो त एकदम चाहिँ प्रधानमन्त्री आकस्मिक जाने कुरो त हुँदैन नि त, होइन? खबर गरेर सूचना दिएर आउँछु भनेर अनि माधवजीले welcome गर्नुभयो भएर जाने कुरा हो।
छलफलको विषयवस्तु तयार भएर अनि पुग्ने हो।
अब म त्यहीँ छु, प्रधानमन्त्री लोकेन्द्रजी पुग्नुभयो होइन।
तपाईँ छक पर्नुभयो
अब मैले छक परिन पनि, अब भेटघाट चाहिँ नेताहरूको भेटघाट रहेछ
कि तपाईँलाई पूर्व सङ्केत आइसकेको थियो?
थिएन। अनि त्यहाँ पुगिसकेपछि मैले भने अब तपाईँहरू भेट्न आउनुभएको, प्रधानमन्त्री भेट्न आउनुभएको, तपाईँहरू भेट्नुहोस्, म बिदा पाऊँ भने मैले यसै गरी होइन। अनि लोकेन्द्रजीले पनि माधवजीले पनि लोकेन्द्रजीको शब्द भन्नुभयो, लोकेन्द्रजीको शब्द ना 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 हजुर बसौँ भन्नुभयो, माधवजीले बस्नु बस्नु भन्नुभयो। अब म बसेँ 10-5 मिनट। बस्दाखेरि त्यही माधव नेपालजीले के भन्नुभयो भने अब पार्टीहरू चाहिँ जुन सरकारमा सामेल नहुने पर्यौँ, हामी सरकारमा सामेल चाहिँ नहुने पर्यौँ। अब देवीजी चाहिँ बडो स्वतन्त्र पनि हुनुहुन्छ, हामीसँग नजिक पनि हो होइन, शब्द यिनै हुन्।
वामपन्थी पृष्ठभूमिको पनि
हेर्नुहोस् त, अब प्रधानमन्त्रीज्यू उहाँहरू जस्तो साथीहरू लिएर क्याबिनेट बनाउनुहोस् भन्नुभयो है माधव नेपालले।
माधव नेपालको लोकेन्द्रलाई यस्तो सुझाव, यस्तो सल्लाह
अब लोकेन्द्रजीसँग त पहिले पनि म बसिरहेको थिएँ, लोकेन्द्रजीको क्याबिनेटमा म पहिले पनि थिएँ 53मा होइन।
हो।
एमाले राप्रपा सद्भावनाले संयुक्त सरकार बनाएको थियो, बामदेवजी हो प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, म शिक्षा मन्त्री थिएँ त्यो क्याबिनेटमा।
हो।
अब लोकेन्द्रजीसँग मेरो पुरानैदेखि सम्बन्ध थियो, पञ्चायतकालमा प्रधानमन्त्री हुँदा पनि उहाँको विरुद्ध उहाँसँग लडाइँ झगडा द्वन्द्व विवाद पनि थियो, सम्झौता छलफल पनि पटक पटक भइरहेको थियो हेर्नुहोस् होइन। त्यो अवस्थामा लोकेन्द्रजीलाई पनि एक हिसाबले सजिलै भयो व्यक्तिगत रूपमा म त्यहाँ सामेल हुने। अब त्यस्तो त्योभन्दा ठ्याक्कै केही दिन अगाडि होइन अब मैले तत्कालीन राजासँग भेट पाएको थिएँ हेर्नुहोस् होइन, लोकेन्द्रजी प्रधानमन्त्री हुनुभन्दा केही दिन अगाडि होइन।
तपाईँलाई तपाईँ पूर्व सङ्केत चाहिँ आइसकेका रहेछ,
अनि राजाले के भनेको के थियो भन्दाखेरि एउटा राष्ट्र प्रमुखले राजाले होइन भेटमा देवी चाहिँ सहयोग गर्नुपर्छ भन्दाखेरि तपाईँ के भन्नुहुन्छ? अहिले रामचन्द्र पौडेलजीले बोलाएर सुनिल बाबु तिमीले मलाई सहयोग गर्नुपर्छ, तपाईँले मलाई सहयोग गर्नु पर्यो होइन भन्दाखेरि तपाईँ म कहाँ गर्छु भनेर भन्नुहुन्छ
तर परिस्थितिको मूल्याङ्कन चाहिँ गरिन्छ।
होइन। त्यतिखेर अब त्यतिखेर त केही पनि थिएन, शेरबहादुर प्रधानमन्त्री थिए। अब सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ है भनेर भन्दाखेरि म सहयोग गर्दिनँ, केमा सहयोग गर्ने भन्दै उफ्रिने कुरो त भएन नि।
भनेपछि ज्ञानेन्द्रले त्यतिखेर नै देउवालाई अपदस्थ गर्ने सङ्केत चाहिँ गरिसकेका रहेछन्।
अलिअलि सङ्केत चाहिँ हट गर्ने रहेछन् कि जस्तो चाहिँ अब त्यतिखेर त मलाई लागेन हेर्नुहोस् होइन।
ओ
अनि मैले त्यही पनि भने, सरकार म त कम्युनिस्ट आन्दोलनबाट आएको कम्युनिस्ट पार्टीको चाहिँ कार्यकर्ता, यद्यपि अहिले म पार्टीमा छैन होइन। अब मेरो सहयोग भनेको सरकारलाई चाहिँ यो मल्टिपार्टी सिस्टमको विरुद्धमा त म जान सक्दिनँ होइन। अनि अब संवैधानिक राजतन्त्र मान्दै आएको यस्तै यस्तै कुरा फेरि पनि मैले त्यहाँ भने हेर्नुहोस् है, हाँस्दै हाँस्दै अलिक म अलिअलि मजाक मजाकमै मैले चाहिँ राजासँग भने त्यतिखेर। अब मलाई यो कतै कदम कदाचित केही थाहा थिएन। जो जुन दिन म चाहिँ मन्त्री भएँ हेर्नुहोस् है, मन्त्री मेरो नाम घोषणा गरियो, त्यतिखेर म त उता कुद्दै थिएँ, हिँड्दै थिएँ उसमा पुतली सडकमा।
ओ कहाँ
म चाहिँ बस्थेँ दिल्ली बजार डेरामा। पुतली सडकमा हिँडिरहेको बेलामा मान्छेहरू मसँग त्यो समाचार भनिसकेछ 2-2:30 बजेको होइन, केही पनि थिएन, केही कतै केही थाहा पत्तो केही पनि थिएन।
तपाईँले पत्तो पाउनु भएको थिएन?
पुतली सडकमा हिँड्दै थिएँ भन्नु न, कुमेरी क्याफेको छेउछाउमा म साथीहरूसँग हिँड्दै थिएँ, एकजना साथीसँग। मतिर मान्छेहरू पुलुक पुलुक हेर्छन् होइन। न्युज चाहिँ 2-2:30 बजे त्यो रेडियो नेपालले न्युज भनिसकेछ हेर्नुहोस्। म त्यो सडकमा हिँड्दै थिएँ है। अनि किन हेर्छन् किन हेर्छन्, म त अब हेरिराखेको होला नि भने अलिक अस्वाभाविक हेराइ चाहिँ त्यो केही केही मान्छेहरूको भइसक्यो मान्छे सडकमा हिँड्दैछ के हो भन्ने चाहिँ होला त्यो हेर्नुहोस् होइन।
मन्त्री भइसकेका मान्छे पुतली सडकमा लुठुलुठु हिँडिरहेछ।
अनि त्यसपछि हिँड्दा हिँड्दै झापाको एकजना साथी कृष्ण कनाल भन्ने मेरो साथी चाहिँ कता कताबाट त्यहाँ आएछन् मोटरसाइकलमा होइन। अकस्मात चाहिँ ऊ मेरो घर कोठामा हिँडेको हेर्नुहोस् होइन, शुभकामना दिउँ भन्ने हिँडेको, देवी सर त सडकमा छ अनि मोटरसाइकल ठ्याक्क राखेँ, के ताल हो भने, यही हो शब्द, सर नमस्कार, के ताल हो भने के तालेर घुमेको भने, ल हिँड्नुहोस् त्यहाँ कफी खाउँ भने, के कफी खान्छ, यहाँ चढ्नुहोस् बाइकमा। उसले पनि केही भनेको छैन। अनि मैले भने किन जानु अहिले बेला न कुबेला घरमा छैन, म त घुम्न निस्केको भने। होइन तपाईँलाई थाहा छैन यी सडकमा हिँडिरहेछ, 2:30 बजेको कि 2 बजेको रेडियो नेपालको न्युज सुन्नु भएन भने, होइन भइसकेको रहेछ होइन।
तपाईँ मन्त्री भइसक्नुभयो।
अनि त्यसपछि उनले भने त्यो होइन होला अर्कै होला भने, होइन उनले कुरा गर्नुहुन्छ भने जबरजस्ती चाहिँ उनको मोटरसाइकलको पछाडि म बसेर होइन चारखाल अगाडि सिद्धि पब्लिक क्लिनिकको चाहिँ नि पछाडिपट्टि मेरो सुवेदीजीकोमा डेरा थियो, त्यहाँ पुग्दा त 20औं 30औंजना मान्छे त्यहाँ चाहिँ नि भद्रगोल भएर उपस्थित भइसकेका रहेछन्, कोही फुल बोकेर कोही माला बोकेर। हेर्नुहोस् दिनका लागि, बधाई दिनको लागि।
शुभकामना दिनको लागि देवी ओझालाई।
अनि पशुपति महर्जनको तार तार फोन आएको रहेछ होइन। त्यतिखेर मोबाइल पनि थिएन हेर्नुहोस् है।
ल्यान्ड नम्बर मात्रै।
अब 4 कि 4:30 बजेतिर चाहिँ दरबारमा शपथ ग्रहण रहेछ। ल त्यसरी म मन्त्री भएको। अब त्यस्तो अवस्थामा म एउटा सामान्य नागरिक, पार्टीसँग कतै आबद्ध थिइनँ, मेरो पार्टीसँग सोध्नु पनि थिएन।
तर एउटा वामपन्थी, एउटा राम्रो वामपन्थी पृष्ठभूमिको नेता हो, कुनै समय भूमिका निभाएको मान्छे
अनि अब त्यस्तो अवस्थामा त्योभन्दा अगाडि के थियो भन्नुहुन्छ भने माओवादी द्वन्द्व त चाहिँ चरम थियो हेर्नुहोस्, कुनै सरकारले सकिरहेको थिएनन्।
थियो।
अब मेरो एउटा मनस्थिति त्यतिखेर के हो भन्नुहुन्छ भने त्यो हत्या हिंसा जुन मुलुकमा भइरहेको थियो, काटमार जुन भइरहेको थियो, नेपाली जनताहरूले जुन शास्ति पीडा चाहे माओवादी पक्षबाट होस् चाहे राज्य पक्षबाट होस् जुन भोगिरहेका थिए, त्यो चाहिँ जसले त्यसलाई चाहिँ नै शान्ति प्रक्रियामा ल्याएर त्यो मुलुकलाई शान्त जसले बनाउँछ त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने मेरो मनस्थिति हेर्नुहोस्।
पछि तपाईँ कहाँ चुक्नुभयो?
म काहीँ पनि चुकिनँ।
ज्ञानेन्द्र शाह कहाँ चुके?
ज्ञानेन्द्र शाह कहाँ चुके भने म त काहीँ पनि चुके जस्तो लाग्दैन हेर्नुहोस्। म एउटा स्वतन्त्र मान्छे हो, त्यहाँ गएर पनि मैले बदमासी गरिनँ, फटाइ गरिनँ, इमान्दारीपूर्वक काम गरेँ। पछाडि चाहिँ नि विवेक शाहले मैले देखेको दरबारको चाहिँ दरबार भन्ने किताब पढ्नुहोस्, 3 ठाउँमा मेरो नाम लेखेको छ होइन।
मैले पढाएको छु त्यो उनको।
देवी ओझालाई चाहिँ नि क्याबिनेटमा ल्याउनु हुँदैन भन्दा भन्दै सरकारले ल्याइबक्स्यो। देवी ओझा भनेको कम्युनिस्ट पार्टीको मान्छे हो, माधव नेपालसँग उसको रेगुलर सम्पर्क थियो, त्यो बेठिक भयो भनेर उनले लेखेको छन्, त्यो मैले लेखेको होइन।
के माधव नेपालले तपाईँलाई चुकाए?
होइन, त्यो पनि भन्दैन म किन चुकाउने, मन्त्री भन्न जाऊ भन्दाखेरि के को चुकाउने, त्यहाँ सबैजना तयारै थिए होइन, त्यो चुकाए पनि होइन।
तपाईँलाई नै किन माधव नेपालले रोजे?
होइन, व्यक्तिगत रूपमा माधव नेपालसँग अहिले पनि मेरो राम्रै सम्बन्ध छ नि त, के फरक पर्यो त, म स्वतन्त्र पनि थिएँ होइन।
हिजो अस्तिसम्म, हिजो अस्ति माधव नेपालले बनाएको एउटा पुड्के पार्टीमा तपाईँको चर्चा छ अझै पनि।
माधव नेपालसँग चलेको थियो, मलाई बोलाउनु भएको थियो, म आइज भनेको थिएँ, मेरो जाने जाने मनस्थिति पनि भएको थियो, फेरि के के भयो के के भयो त्यो होइन।
म त्यहाँ आउँछु, त्यसभन्दा त्यस पछाडि।
अब रह्यो के भन्दाखेरि कोही कोही चुकेको होइन, राजा ज्ञानेन्द्र आफू चाहिँ चुके हेर्नुहोस् होइन। कहाँ चुके भन्दाखेरि पहिले त त्यो लोकेन्द्रजीको सरकार चाहिँ बनाउँदाखेरि त्यो 4जना मान्छेहरू त्यो 2-4वटा बुँदा त्यो मन्त्रीमा नियुक्ति गर्न पनि हुँदैन थियो, त्यो बुँदा लेखेर विज्ञप्तिमा जारी गराउनु पनि हुँदैन थियो, एक ठाउँमा त्यहाँ चुके उहाँ है। दोस्रो चाहिँ पछि जब शेरबहादुर नै प्रधानमन्त्री भइसकेपछि आफै किन मन्त्री परिषदको अध्यक्ष हुने होइन, त्यहाँनिर चाहिँ राजा ज्ञानेन्द्र चुकेका हुन् हेर्नुहोस्। उनी त पावरमै थिए नि त, राजै थिए, उनलाई चाहिँ निषेध गर्ने हटाउने स्थितिमा काङ्ग्रेस एमालेका मान्छेहरू पनि थिएन, काङ्ग्रेस एमाले त्यो तहमा पुगेको पनि थिएन होइन।
यो माओवादीहरू पनि थिएनन्, उनीहरूले पनि
होइन, मैले बुझेको थिएँ, मैले प्रचण्डलाई त 56मा गएर भेटेको नि, बामदेवजी र म गएर प्रचण्डलाई चाहिने गएर भेटेकै हो नि त।
हो थाहा छ मलाई।
अब भेट्ने तपाईँकै हजुरबा चाहिने होइन, ईश्वर दाहाल नै त्यसको चाहिने संयोजन गर्ने मान्छे मध्येको एकजना हो नि होइन। त्यसैले गर्दाखेरि त्यो उनीहरू पनि थिएनन्, उनीहरू पनि एउटा स्पेस खोजेका थिए होइन, माओवादीहरूले पनि एउटा स्पेस खोजेका थिए।
माओवादीहरूले
अलङ्कारिक राजतन्त्र भनेर चाहिँ एउटा बस्छ भने पनि ठिकै छ, किन अब उनीहरूले पनि देखिरहेको थिए नि, सफलताको नजिक त थिएन आन्दोलन त हेर्नुहोस् माओवादीको पनि, तर त्यहाँनिर चाहिँ चुके।
दुवै पक्षले जित्ने सम्भावना थिएन।
अब रह्यो के भन्नुहुन्छ भने एउटा नेपालीमा उखान छ नि होइन, पोल्टाको चाहिँ नि भुइँमा छरिएको कनिका टिप्न खोज्दा पोल्टाको चामल पोखिएको हो क्या त्यो
ल भन्नुहोस् त। ज्ञानेन्द्रको
होइन। भुइँको कनिका टिप्न खोज्दाखेरि उहाँको पोल्टाको चामल चाहिँ पोखियो हेर्नुहोस् है, उहाँनिर त्यहाँ चुक्यो।
पछि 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 राजसंस्थाको, संवैधानिक राजसंस्थाको अन्त्य ज्ञानेन्द्र शाह स्वयं नै गरेका हुन्।
त्यसले चाहिँ के पार्यो त, त्यसले के पार्यो भने
या
उहाँको चाहिँ नि केही कारणले चाहिँ त्यो संवैधानिक राजतन्त्रको अन्त्य भएको हो।
पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई चाहिँ के भन्थे दरबारको विषयमा त्यतिखेर?
होइन, अब पुष्पकमल दाहाल र बाबुराम भट्टराईको भनाइमा चाहिँ अलिक स्थिरता थिएन हेर्नुहोस् है। अनि अब उहाँहरूको चाहिने मनस्थिति एक समय के थियो भने राजासँग चाहिने सम्झौता गरेर होइन, आफूलाई चाहिने एउटा स्पेस चाहिने रहने हो भने है, राजा चाहिने कुनै न कुनै रूपमा रहँदाखेरि उहाँहरूलाई आपत्ति थिएन होइन।
प्रष्ट भन्नुहोस् त, भनिदिनुपर्छ नागरिकलाई।
त उहाँहरूको मनस्थिति त अझै तपाईँलाई त्यतिखेर के थियो भने यी संसदवादी पार्टीहरू राजाले सकिदिउन् होइन, राजाले सकिदिउन् र त्यो ठाउँमा चाहिँ नै हाम्रो त्यो चाहिँ ग्यापमा, त्यो स्पेसमा चाहिँ हामी चाहिँ नै त्यहाँ उपस्थित हुने वातावरण चाहिँ र त्यो ठाउँ चाहिँ दिउन् भन्ने मनस्थिति हो उनीहरूको, त्यही हो।
प्रष्ट।
त्यसमा चाहिँ तर अलिकति फेस सेभिङ सुन्नु न, अलिकति फेस सेभिङ सहित, अब फेस सेभिङ भन्नुहोस् न, संविधान सभाको एउटा चाहिने निर्वाचनको घोषणाको कुरा होइन, भए पनि नभए पनि होइन, देखावटी रूपमै भए पनि होइन, अब त्यहाँ शहीदहरूको कुरा, क्रान्तिको कुरा, त्यसको उनीहरूको माओवादी जनयुद्धलाई चाहिने एउटा मान्यता दिने, रिकग्निसन गर्ने, उनीहरूसँग सार्वजनिक रूपमा चाहिने वार्ता संवाद गरेर एउटा सम्झौता गरियो भन्ने यस्तै यस्तै फेस सेभिङ चाहन्थे।
आज प्रचण्ड र बाबुराम भट्टराईहरूले अलिकति फेस सेभिङ कहाँ चाहन्थे? फेस सेभिङ चाहिँ देखावटी रूपमा भए पनि नभए पनि।
फेरि यो अतिरञ्जन है, ज्ञानेन्द्र शाह तयार भएको भएदेखि यो स्थिति आउँथ्यो
ज्ञानेन्द्र शाह तयार थिए, ज्ञानेन्द्र शाह तयार थिए यस विषयमा। ए
होइन। अब ज्ञानेन्द्र शाहको वरिपरिका मान्छेहरू चाहिँ कम्युनिस्ट भनेपछि चाहिँ उनलाई एकदमै हुँदै हुँदैन, यी चाहिँ खतम हुन् भन्ने चाहिँ स्थितिमा थियो।
देखि नसहने
किन तपाईँ त्यतिखेरको अवस्था र स्थिति हेर्नु नि, माओवादीलाई पनि सजिलो थिएन नि थियो।
थिएन, कदापि थिएन, माओवादीले जित्ने अवस्था थिएन।
अनि माओवादी चाहिने आफ्नो शक्तिलाई सम्पूर्ण रूपमा ध्वस्त गरेर पराजित हुने भन्दा त केही न केही प्राप्त गरेर चाहिने सत्तामा आएर चाहिने फेरि पनि भोलिका लागि लड्नको लागि तयारी गर्नुपर्ने उसको बाध्यता पनि थियो नि त।
पछि ज्ञानेन्द्र शाहसँग कुरो मिले नमिलिसके पछाडि माओवादी सात दलसँग कुरा मिलाउन पुगे।
पछि त्यो ज्ञानेन्द्र हो, राजा ज्ञानेन्द्रले जब टेक ओभर गर्दै गए बिस्तारै बिस्तारै, पहिले सफ्ट, त्यसपछि हुँदा हुँदै अलिक हार्ड टेक चाहिँ एक प्रकारको विद्रोह होइन, एक प्रकारको चाहिँ भनौँ न आफू अध्यक्ष भएर डाक्टर गिरी र तुलसी
एक किसिमको कुनी गरे नै भन्दा फरक पर्दैन भएर उमेर सकेका र समय सकेका पात्रलाई दोहोऱ्याएर
दुईटा चाहिने वृद्ध चाहिने नागरिकहरूलाई ल्याएर उपाध्यक्ष बनाउनु त्यो नै सबभन्दा ठुलो गल्ती थियो।
उनको भनेपछि दरबारको दाह संस्कार तीबाट प्रारम्भ भयो।
त्यतिखेर गिरिजाप्रसाद कोइराला वा माधव नेपाल वा अरू कसैलाई होइन, अलिक डेमोक्रेटिक पृष्ठभूमिबाट आएका अरू कसैलाई प्रधानमन्त्री बनाएर भए राजतन्त्र जाँदैन, आउँदैन थियो होइन, आउँथ्यो होला तर त्यो 62-63मै आउँदैन थियो।
प्रधानमन्त्री बनाइदिएको भए यो हुँदैन थियो, गणतन्त्र आउँदैन थियो। तर
हेर्नुहोस्,
इभन आज पनि प्रचण्ड र बाबुराम भन्छन् ज्ञानेन्द्रको गल्तीले गणतन्त्र आउनुमा बल पुगेको छ भन्छन्।
एकदम सही कुरा हो त्यो,
तर पछिल्लो समय प्रचण्ड के भन्न थालेका छन् भनेदेखि राज संस्थाको अथवा त्यो राज संस्थाको संस्कारको उनी चर्चा गर्छन्। आजभोलि सुन्नुभएको छ नि,
गजबले सुनेको छु।
बाबुराम भट्टराईले त भनेको थुप्रै समय अगाडि नै बेबी किङ्सदेखि लिएर सांस्कृतिक राजाको समेतको उनले चर्चा गर्छन्। प्रचण्ड पनि त्यस्तै त्यस्तै कुरा गर्न थालेका छन्। पछिल्लो समय रविन्द्र मिश्रसँग भेटघाटको पनि तपाईँले पत्तो पाउनु भएको छ। भनेपछि भोलि कुनै दिन ज्ञानेन्द्रसँग सत्तामा अप्ठ्यारो परे, राजनीतिमा कठिन मोडमा प्रचण्ड पुगे भने ज्ञानेन्द्र शाहसँग प्रचण्डले सहकार्य गर्लान्? मान्छेले त्यो पनि आशंका र प्रश्न उठान गरेका छन्। तपाईँलाई के लाग्छ?
राजनीति सम्भावनाको खेल हो हेर्नुहोस् होइन।
तपाईँ बुझेको मान्छे।
अनि दोस्रो भनेको राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही हुँदैनन् हेर्नुहोस्। हिजो राजा राजा थिए होइन, ज्ञानेन्द्र अलिकति उहाँका कतिपय गतिविधिले चाहिँ नि अलिक निरङ्कुश राजा बन्ने हुन् कि भन्ने स्थिति पनि देखा परेको थियो। त्यस मानेमा चाहिँ नि पार्टीहरू पनि झस्के, त्यो झस्किँदा झस्किँदै चाहिँ नि विदेशी शक्तिहरूले पनि खेले हेर्नुहोस्। किन नेपालमा सब होइन, नेपालमा तपाईँलाई एउटा कुरा म यहीँ टुङ्गाइदिन्छु, अनि एउटा के छ भने नेपालमा स्थायी नेपाललाई माया गर्ने एउटा शक्ति विदेशी शक्तिहरू, खास गरी दक्षिण अलिक परका शक्तिहरू चाहिँ देख्न चाहँदैनन्।
अर्को जोडी मैले फेरि ज्ञानेन्द्र अघि ज्ञानेन्द्र अघि भन्नु ज्ञानेन्द्रको गल्ती कि विदेशी शक्तिको कारणले गणतन्त्र आयो?
राज संस्थासँग, राजतन्त्रसँग उनीहरूको आन्तरिक रूपमा कहिले पनि राम्रो भएन है।
त्यो त कङ्ग्रेस आई हुँदाखेरि बीजेपी आइसके पछाडि त नीति बदलियो होला नि त।
होइन, कङ्ग्रेस आई होइन सुन्नुहोस्, त्यो डिप गभर्मेन्ट भन्ने हुन्छ नि होइन, कङ्ग्रेस आई होस् भाजपा हो, त्यहाँ चलाउने अरू नै हुन्छन् हेर्नुहोस्।
होइन, राजनीतिक रूपमा अरू चलायन अरू भए पनि होइन, त्यो शासन सत्ताको भित्री कोर ग्रुप भनेको त त्यहाँ त्यो ब्युरोक्रेसी नै हो नि त, होइन? त्यहाँको उद्योग व्यवसाय सञ्चालन गर्ने जुन तपाईँहरू डिप स्टेट भन्छ नि, अहिले शब्दहरू भनिरहनु भएको छ नि तपाईँहरू, होइन, त्यो त बेग्लै पक्ष हो नि त त्यो, होइन? काङ्ग्रेस साई भाजपा कम्युनिस्ट पार्टी यी आदि कुरा छोडौँ, तर भारतको चाहिँ भारत के चाहन्छ, भारतको सरकार, भारतीय जनता नभनौँ, भारतका राजनीतिक पार्टीहरू
भारतको स्थायी नीति चाहिँ नेपालप्रति त्यही नै छ, जुन दल आए पनि
त्यही हो। भारत नेपाल चाहिँ नै सबल नहोस्, सक्षम नहोस्, नेपालमा राजनीतिक स्थिरता चाहिँ नहोस्, नेपालमा एउटा जबरजस्त शक्ति नेपाल र नेपाली जनताको लागि उभिने नहोस् भन्ने चाहन्छ। हेर्नुहोस्, होइन? अब राज संस्थाले त कम्तीमा तपाईँको मेरो दुनियाँको असहमति भए पनि यो देशको सार्वभौमिकता र अखण्डताको लागि त राज संस्था उभियो नि त, उभिएन?
भनिन्छ।
भनिन्छ के त देखेकै छैन त, कहिले कसले कम कहाँ नै गर्यो त? ल विगतको छोड्नुहोस्, तर राजा महेन्द्रदेखि अहिले ज्ञानेन्द्रसम्म हेर्दाखेरि उनीहरूले कहाँ चाहिँ त्यस्तो गरे त, कहाँ झुके त, होइन? होला केही केही त्रुटिहरू भयो होला उनीहरूको पनि, भएन भन्दिनँ म, तर त्यो हिसाबमा त
तपाईँ आज पनि राज संस्थाको प्रशंसक हो, त्यो पक्षमा हो?
होइन। म संवैधानिक राजतन्त्र वा सेरो के अरे अलङ्कारिक राजतन्त्र अथवा एउटा राजतन्त्रले नेपालमा एउटा भूमिका पाउनुपर्छ, तर शासन गर्ने हकमा चाहिँ होइन, एउटा संरक्षकको अभिभावकको भूमिका भयो भने यो मुलुकको लागि उपयुक्त नै हुन्छ भन्ने आज पनि म छु नि। किन त्यसमा किन त्यो लुकाउने छिपाउने कुरा भयो, किन यी होइन म छु, आज पनि छु।
यो विचारमा तपाईँ आज पनि दृढ हुनुहुन्छ।
किन त्यो यसमा चाहिँ मैले अप्ठ्यारो मान्नुपर्ने के छ? किन राष्ट्रपति भएर म सँगसँगै काम गरेका साथीहरू पनि त भए,
तर टिप्पणी गर्नेहरूले कम्युनिस्टहरू बिग्रियो भने
राजावादी हुन्छन्, राजतन्त्रवादी हुन्छन् भन्छन् भनेको।
राजावादी रायमाझी, केशवचन्द्र रायमाझीदेखि लिएर
हेर्नुहोस्, कम्युनिस्ट बिग्रेको पनि होइन, सप्रेको र बिग्रेको त आज को कम्युनिस्ट सप्रेका छन्? म त कम्युनिस्ट पार्टीमा पनि छैन, कम्युनिस्ट कार्यकर्ता पनि होइन, म त एउटा हिजो कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, मार्क्सवादी फिलोसफीबाट प्रेरित हो। आज पनि मलाई मार्क्सवाद चाहिने एउटा राम्रो चाहिने लाग्छ।
तर देवी ओझा भनेपछि कम्युनिस्ट त नजोडिनु त सम्भवै छैन, कम्युनिस्ट होइन भन्न त सकिँदै सकिँदैन, त्यो खालको छाप परेको छ छैन, त्यो सकि राजनीति भन्नु।
पुरानो हो, होइन हो म, तर म कम्युनिस्ट पार्टीमा छैन कि कम्युनिस्ट हुनको लागि
देवी ओझा भनेपछि ए त्यो कम्युनिस्ट नेता त भन्छन् भन्छन्।
भन्छन् भनौँ त्यो केही पनि छैन, राजतन्त्रवादी भनौँ त्यो पनि केही फरक छैन मलाई। हेर्नुहोस्, कम्युनिस्ट भनौँ त्यो पनि केही छैन, तर ठिक छ।
अहिले पछिल्लो समय चाहिँ बिग्रेको कम्युनिस्ट भन्छन्।
सप्रिय चाहिँ को त? ओलीजी सप्रिय, महाराजभन्दा चर्को छन्, प्रचण्डजी सप्रिय, यो कम्युनिस्ट पार्टीका नेता, नेताहरूको त यही हो होइन।
म आउँछु त्यसमा। त्यसभन्दा मैले अघि एउटा प्रश्न सोधेँ, मैले प्रश्न तपाईँलाई प्रचण्डको विषय राखेको थिएँ नि मैले।
हेर्नुहोस्, अझै म भन्ने, अझै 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 पक्नु न, हेर्नुहोस्, यो मुलुकको संरक्षणको रूपमा, संरक्षकको रूपमा, अभिभावकको रूपमा शासन सञ्चालन जनताका प्रतिनिधिले गर्ने, लोकतन्त्र प्रजातन्त्र जे भनौँ त्यसलाई चाहिँ मास्ने निमोठ्ने काम नगर्ने, त्यस्तो अवस्थामा चाहिँ रहने गरी नेपालका लागि राजतन्त्र आज पनि आवश्यक छ, होइन?
आउँछ,
आउनु नआउने कुरो पछिको कुरो हो। अब म न त्यो आइज भन्दै हिँड्नेवाला छ, न मैले आइज भन्दा तपाईँले आउँदा आइज भन्दा आउनेवाला छ। यो त पोलिटिकल विचारको कुरा हो, हेर्नुहोस्,
सम्भावना छ, सम्भावना छ, एक थरी मान्छे सम्भावना छ भन्छन्, तपाईँलाई के लाग्छ?
होइन? अब सजिलो छैन। सम्भावनाको त मैले अघि भने राजनीतिक भनेको चाहिँ सम्भावनाको खेल हो, बाह्य शक्ति दुइटै कुरा चाहिन्छ, हेर्नुहोस्, होइन?
आन्तरिक शक्ति, बाह्य शक्ति
अहिले राजतन्त्र चाहिँ फेरि पुनर्स्थापना गर्नको लागि बाह्य शक्ति, बाह्य परिस्थिति पनि अनुकूल छैन, आन्तरिक रूपमा पनि अनुकूल छैन।
छैन
हेर्नुहोस्, गफ गरेर हुन्छ 150-200 मान्छेहरूले राजा आऊ देश बचाऊ भन्ने हो। फेरि म त्यो राजा सुन्नु न, फेरि त्यो राजा आऊ देश बचाऊ भन्ने पक्षमा म होइन नि, देश जनताले बचाउने हो, राजाले त संरक्षण गर्ने हो, देश चाहिँ जनताले बनाउने हो, जनताले बचाउने हो।
भन्दैमा राष्ट्र फर्किँदैन।
हेर्नुहोस्, होइन? अहिले चाहिँ नेपालको दुर्भाग्य के हो त भने त्यो सब अब छोड, होइन, छोडिदिउँ यिनीहरूलाई छोडौँ, होइन?
पछि यी राप्रपा के दुर्गा प्रसाई राप्रपा के के पात्र छन्, यिनीहरूले ल्याउँदैनन्,
ल्याउने कुरा भयो, अस्ति ल्याइहाल्थेँ नि, होइन?
ल्याउँछु भन्छन्।
त्यो भन्न त पाइन्छ नि त। मैले पनि त भने नि, एउटा संवैधानिक प्रकृतिको, अलङ्कारिक प्रकृतिको एउटा संरक्षक गार्जियनको रूपमा, होइन, राज संस्था राजतन्त्र चाहिँ नै आयो भने त्यो ठिक हुन्छ भनेर त मैले तपाईँसँग 3 पल्ट यहीँ भनिरहेको छु नि।
मैले भन्न खोजेँ यी यो राप्रपा के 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 पात्र छन्, यिनीहरूले चाहिँ ल्याउँदैनन्, यिनीहरूले सक्दैनन्, यिनीहरूको लागत छैन।
तर मलाई विश्वास छैन, मलाई विश्वास छैन, मलाई विश्वास छैन, होइन?
अब अर्को मैले प्रचण्डको प्रसङ्ग उठाएको थिएँ नि, प्रचण्ड कुनै समय
अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, अहिले प्रचण्ड र चाहिँ ज्ञानेन्द्र शाहको बिचको सहकार्य हुने कुन अनौठा र आश्चर्यजनक कुरो भयो होइन? उनीहरू यही देशभित्र बसेका छन्, भागेका छैनन्, गाली खाएका छन्, अपमान गरेका छन्। तपाईँ हेर्नुहोस्, केपी ओली सडकमा निस्केर हिँड्न सक्छन्?
सक्दैनन्,
शेरबहादुर सडकमा अलिअलि बरु शेरबहादुर हिँड्लान्, प्रचण्ड सक्छन्?
सक्दैनन्, सक्दैनन्।
केपी ओली त सक्दै सक्दैनन्। अनि ज्ञानेन्द्र चाहिँ सडकमा हिँड्न थाल्यो भने हजारौँ मान्छे ताली पड्काउँछन्। के हो त यो? यो के हो यो? ज्ञानेन्द्रले त्यो सबै पालेका हुन्,
तर संवैधानिक राज संस्था चाहने र त्यो विचार राख्ने राप्रपालाई त भोटै दिएन फेरि।
त्यो विश्वास छैन नि त, राजाप्रतिको पो विश्वास हो।
ए यो राजेन्द्र लिङ्गदेलहरू पशुपतिहरूले नेतृत्व गरेको पार्टीलाई विश्वास छैन, विश्वास छ त ज्ञानेन्द्र शाह राज संस्थाप्रति छ।
अरे भाइ होइन, राजतन्त्रप्रति, त्यो राजतन्त्र पनि संवैधानिक प्रक्रियाको राजतन्त्रप्रति होइन, अथवा सेरी अलङ्कारिक राजतन्त्रप्रति
माघ 19 जस्तो होइन, ज्ञानेन्द्रले कु गरेको माघ 19 जस्तो होइन।
त्यो होइन, होइन? त्यसले चाहिँ एउटा है
सचेका छन् ज्ञानेन्द्र, ज्ञानेन्द्र सचेका छन्, चेत खुलेको छ उनलाई। उनको तपाईँ भेटघाट गर्नुभएको छ?
मलाई लाग्छ खुलेको छ। अहिले मेरो भेटघाट छैन, धेरै अगाडिको कुरा हो, भइसक्यो, धेरै वर्ष भइसक्यो।
पछिल्लो समय कहिले भेटघाट गर्नुभएको? कति वर्ष अगाडि? त्यसपछि सम्पर्क छैन।
छैन होइन। सम्पर्क भनेको इन्डाइरेक्टली सम्पर्क हुनु स्वाभाविक हो। यसरी तपाईँ र म जस्तो प्रत्यक्ष भेटघाट भएको छैन, छलफल भएको छैन, मैले चाहेको पनि छैन।
बोलाएर छलफल गरेका छन् कि छैनन्?
अब राजा फेरि हेर्नुहोस्, यो के हुन्छ भने उनीहरू अहिले पनि राजा, हामी अहिले पनि जनता, होइन?
उनले बोलाएका पनि छैन।
उनीहरू त्यो
त्यो स्वभाव
छँदैछ, त्यो श्रीपेज गयो, राजतन्त्र गयो, तर अहिले पनि उहाँहरूका चाहिने वरिपरिका मान्छेहरू सरकार महाराज भन्ने हो, होइन?
स्वभाव, जीवनशैली, संस्कार।
त्यो एउटा संस्कार हो, हेर्नुहोस्, संस्कार हो, होइन? अब बाहुनले जतिसुकै चाहिने सुँगुर खाए पनि राँगा खाए पनि बाहुन हुन्छ, त्यो संस्कार त केही न केही हुन्छ नि, हुन्छ हुँदैन भन्नुहोस् त?
बाहुन त बाहुनै हो, हुन्छ हुन्छ हुन्छ।
त्यो हो। त्यसैले गर्दा त्यति सजिलो पनि हुँदैन है। अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो प्रचण्ड र ज्ञानेन्द्र शाहको बिचमा सहकार्य चाहिने भयो भने त्यो पनि मलाई त रमाइलो लाग्छ, ठिकै पनि लाग्छ मलाई। तर सहकार्य के को लागि?
मान्छेहरू के भन्छन्, मान्छे प्रचण्डको राजनीति, मैले भन्न खोजेँ प्रचण्डको राजनीति कठिन मोडमा पुग्यो भने प्रचण्डले त्यो खालको कदम पनि चाल्न सक्छन् भनेर एक थरी बुझेका मान्छेले त्यो भन्छन् कि आजभोलि।
सहकार्य के को लागि? राष्ट्रिय स्वतन्त्रताको लागि। होइन, प्रचण्डको राजनीति त कठिनमै पुगिरहेछ नि। अब सजिलो छ र प्रचण्डजीको राजनीति?
अब प्रचण्डको भविष्य हो
70 वर्ष जतिको उमेर भइसक्यो, रोग बिराम पनि के के छ थाहा छैन मलाई, होइन? मैले सुन्छु दबाई दुई चारवटा दबाई चाहिने खानै पर्छ अरे, होइन? पारिवारिक अवस्था पनि अनेक प्रतिकूलबाट गुज्रिरहेको छ यही बिचमा पनि, होइन? धन्न त्यो मान्छेले चाहिँ आफूलाई सर्भाइभ गरिरहेछन् नि,
प्रचण्डले
होइन? त्यही स्थितिबाट पहिलो संविधान सभाको निर्वाचनमा त्यत्रो शक्ति हुँदै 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 आज कहाँ,
64मा प्रत्यक्ष एक्लै प्रतिस्पर्धा गरेर 121 सिट जितेको माओवादी आजको हालत हेर्नुहोस् त
अनि आज त्यहाँ छ हेर्नुहोस्, त्यत्रो सेना देश हल्लाको, अन्तर्राष्ट्रिय क्षेत्र हल्लाको, होइन?
प्रचण्डको अवस्था।
प्रचण्ड अब त्यहाँ पुगेर पनि उनले टिकिरहेछन्। सङ्कट त प्रचण्डको लागि जति सङ्कट पोलिटिकल्ली छ, अरूलाई त अरूसँग त त्यस्तो सङ्कट छैन।
अब प्रचण्डको राजनीति भविष्य र प्रचण्डको भविष्य तपाईँ के देख्नुहुन्छ र प्रचण्डको पार्टीको?
अब हेर्नुहोस्, प्रचण्ड आफूमा डाइनामिक मान्छे हुन्, होइन? गतिशील मान्छे हुन्। अर्को शब्द अरूले भन्छन्, म चाहिँ गतिशील मान्छे हुन्, होइन? तुलनात्मक रूपमा प्रचण्ड मलाई ठिकै लाग्छ, होइन?
अर्थ उथल पुथल गर्ने यहाँ अनेक अनेक शब्दावली प्रयोग गर्छन्।
त्यही हो नि। अब राजनीतिमा उथल पुथल गरेन भने के अर्थ हुन्छ त? त्यो तपस्या गरेको हो र, होइन?
पछि मैले ठ्याक्कै भन्नुहोस् त, तपाईँ बुझेको नेता, कम्युनिस्ट बुझेको, कम्युनिस्टको नसा नसा छामेको, मुलुकको राजनीति बुझेको, मुलुकका व्यक्ति पात्र पात्र बुझेको र केलाएर भन्न सक्ने व्यक्ति तपाईँ, प्रचण्डको राजनीति र उनको भविष्य
अब हेर्नुहोस्, प्रचण्डले चाहिँ तपाईँले अघि भन्दै गर्नुभएको थियो, प्रचण्डले मुलुकको सार्वभौमिकताको, मुलुकको चाहिँ हितको लागि पुराना राष्ट्रवादी शक्तिहरूसँग मिलेर सहकार्य गरेर जानु नै उनका लागि उपयुक्त हुन्छ। हेर्नुहोस्, अब यसभित्र ज्ञानेन्द्र शाह पनि पर्छन्,
त्यो तपाईँको व्यक्तिगत सुझाव यो, त्यसमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि पर्छन्।
ज्ञानेन्द्र शाह पनि पर्छन्।
त्यो प्रचण्डले गर्छन् कि गर्दैन होला, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, मेरो विचारमा अल्टिमेटली प्रचण्डले त्यो गर्नुपर्ने अवस्था आउन सक्छ।
यो रेकर्ड हुन्छ।
होस् न त, मलाई के फरक पर्यो,
तपाईँको यो भविष्यवाणी भोलि पुग्यो भने त अनि
होइन? अरे दुईटा कुरा चाहिँ नै निश्चितै भयो नि त। एउटा कुरा चाहिँ प्रचण्ड पनि देशभक्त नेता त हो, जे भने पनि म प्रचण्डलाई देशभक्त नेता नै मान्छ।
पछि प्रचण्ड केशवजङ रायमाझी देवी ओझा आरके बैरालीको बाटोमा जान्छन् त?
अनि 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 सुन्नु न, होइन, त्यो जाने कम्युनिस्ट पार्टीमा चाहिने रहिरहेर कम्युनिस्ट पार्टीसँगै मिलेर सहकार्य पनि त हुन्छ नि, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ नि त। संसारमा अन्तर्राष्ट्रिय प्र्याक्टिस छैन। कम्युनिस्ट पार्टीका नेताहरूले कम्युनिस्ट पार्टीले पुराना राष्ट्रवादी शक्तिहरूसँग मिलेर देशको संरक्षण गरेको, देशको हित गरेको, देशका समस्याहरू समाधान गरेको विभिन्न देशको इतिहास छैन। के कम्युनिस्ट पार्टी किन?
अब पक्कै
मलाई एउटा कुरा बताउनुहोस्, कम्युनिस्ट पार्टी किन? कुनै पार्टी किन? पार्टी भनेको देशको लागि होइन, जनताको लागि होइन।
हो
देश र जनताको लागि राम्रो गर्ने, भलो गर्ने, उनीहरूको प्रजातान्त्रिक लोकतान्त्रिक अधिकार पनि खण्डित नगर्ने हो भने अनि त्यसलाई संरक्षण गरेर अरू बढी प्रजातान्त्रिक, अरू बढी लोकतान्त्रिक गर्दै देशको समृद्धि र विकासमा लाग्ने कुरामा प्रचण्ड र ज्ञानेन्द्र शाहको बिचको सहकार्य हुनु कुन अनौठा कुरा हो?
अब केपी ओली, अब ओझाज्यू, केपी ओली र नेकपा एमाले को राजनीतिक भविष्य भन्नुहोस् त आज।
किन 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 रोकिनु पर्यो? होइन, हेर्नुहोस्, मैले धेरैपल्ट भनिसकेको कुरा हो।
केपी ओली पनि कठिन कठिन मोडमा आइपुगे भनिरहेछन् मान्छेले।
केपी ओलीजीले आफूलाई चाहिँ अब राजनीतिबाट अलग्याउनु र नेतृत्वबाट अलग्याउनु एमालेको लागि सर्वथा हितको विषय हो। हेर्नुहोस्, होइन, नत्र भने यो तल झर्दै गएको छ, अरू अरू झर्दै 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 जान्छ, सकिन चाहिँ सकिँदैन।
नत्र कम्युनिस्ट पार्टीको बिउ चाहिँ नष्ट चाहिँ हुँदैन।
होइन, कम्युनिस्ट यत्रो जनमानसमा कम्युनिस्ट पार्टी छ त,
सीपी मैनाली त कम्युनिस्ट पार्टीको नेता भएर बसिरहेछन्, सीपी मैनाली त कम्युनिस्ट पार्टी नेता भएर बसिरहेछन्।
होइन होइन, जनमानसमा छ कि? अनि सीपी मैनाली त कम्युनिस्ट पार्टीको नेतै हो नि त, अहिलेको नेतामा सबभन्दा सिनियर नेता सीपी मैनाली नै हो नि त।
होइन, मैले अस्तित्वको हिसाबले भने
अब सङ्ख्या र शक्तिको हिसाबको कुरा हो, सङ्ख्या र शक्ति त सधैँभरि एकनासको त हुँदैन नि। तपाईँको उमेर सधैँभरि एकनासको हुन्छ?
हुँदैन।
हुँदैन नि। सगरमाथा चाहिने टेलिभिजन सुरु गर्दा थोरैबाट सुरु गर्नुभयो, अहिले यत्रो साम्राज्य खडा गर्नुभयो। सधैँभरि यो यही स्थितिमा नरहला, योभन्दा राम्रो पनि होला, योभन्दा घट्ला पनि नि त, जे पनि हुनसक्छ।
समय परिस्थितिले जे पनि हुन सक्छ।
त्यही कारण सीपी मैनाली नेपाल कम्युनिस्ट आन्दोलनको एउटा चर्चित नेता हो, पुरानो नेता हो।
भोलि सीपी मैनालीको हालतमा केपी ओली पुग्छन् भन्छन् एक थरी मान्छेले।
होइन, व्यक्तिगत रूपमा चाहिँ सीपी मैनाली त धेरै इमान्दार नेता हो, राष्ट्रवादी नेता हो, होइन।
मैले पार्टी र संरचनाको हिसाबले
मैले भने शक्ति र पार्टीको हिसाबले त हेर्नुहोस्, त्यो ठाउँमा पुग्न नेकपा एमालेलाई धेरै वर्ष लाग्छ, त्यति सजिलो छैन। नेकपा एमाले अहिले पनि राम्रो कार्यकर्ता पङ्क्ति भएको पार्टी हो, जनाधार भएको पार्टी हो।
तपाईँले बनाइदिएको, मदन भण्डारीले बनाइदिएको कार्यकर्ताले टिपेको पार्टी हो,
होइन होइन, हामी सबैले बनाएको, हामी सबैले बनाएको पार्टी हो, छोडेर हिँडेको पार्टी पनि हो, कार्यकर्ताले बनाएको हो।
नेताले होइन कार्यकर्ताले जोगाइराखेको पार्टी हो एमाले।
एकदम ठिक, तपाईँले बहुत ठिक भन्नुभयो कि नेताले होइन कार्यकर्ताले बनाएको पार्टी हो नेकपा एमाले, जो पार्टी हो।
अनि र कार्यकर्ताले नै जोगाइराखेको पार्टी हो आजको दिनसम्म।
नेताले चाहिँ नेकपा एमाले नेताले नै बनायो, नेताले नै विकास गर्यो भने त्यो एउटै व्यक्ति हो, कमरेड मदन भण्डारी। हेर्नुहोस्, होइन, मदन भण्डारीले चाहिँ अभूतपूर्व रूपमा त्यो पार्टीलाई माथि उठाउनु भयो।
हो, ठ्याक्कै मदन भण्डारी कुरा उठाउनु, बामदेव गौतमले मदन भण्डारी हत्याको प्रसङ्ग उठाएर केपी ओलीलाई झपारेछन्, सुन्नुभयो नि?
सुने,
र मान्छेहरू चाहिँ आशंका गर्छन् विदेशी डिजाइनमा गिरिजा प्रसाद कोइरालाको योजनामा केपी ओलीको प्रति आशंका गरेर दासढुङ्गाको शङ्का गर्छ। तपाईँलाई के लाग्छ? प्रसङ्ग उठ्यो, मैले प्रश्न गरेँ,
होइन, अब हेर्नुहोस्, यो चाहिँ कतै होइन, मैले आशय बुझेँ होइन।
मेरो आशय बुझ्नुभयो नि प्रश्नको?
अब यो कुनै सूत्र सुराग कतै नभेटिएको, अब आशंका भनेको त जसले जसलाई गर्दा पनि भयो। हेर्नुहोस्, आशंकाको पछाडि व्यक्तिको आफ्नो चाहिँ नै भाव मात्रै हुन्छ, होइन। अब केही केही कारणहरू केही केही देखिएलान्, तर अब यो मदन भण्डारीको त्यो स्वाभाविक दुर्घटना होइन, होइन, त्यो स्वाभाविक गाडी पल्टिएर चाहिँ मदन भण्डारी जीवराम होइन, जीवराज आश्रित चाहिँ बित्नु भएको होइन, छैन, त्यो स्वाभाविक दुर्घटना होइन, त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूको षड्यन्त्रै हो।
त्यो त कसैले मान्नेवाला पनि छैनन् र घटनाले त्यो होइन पनि।
हेर्नुहोस्, होइन, त्यो चाहिँ अब कहाँ कहाँ छ हेर्नुहोस्, होइन, कहाँ कहाँ छ, तर चाहिँ नै त्यो भित्रबाट पनि केही न केही गराउँदैछ।
आन्तरिक एमाले भित्रकै त्यतिखेर तपाईँ सक्रिय एमालेमै हुनुहुन्थ्यो नि, अनि सांसद हुनुहुन्थ्यो हो, अनि
यस थिएँ म, सांसद थिएँ, मदन भण्डारीको अत्यन्तै निकट पात्र थिएँ म, जनताको बहुदलीय जनवादको पक्षमा जोरदार रूपमा लडेको व्यक्ति थिएँ म।
अनि
मैले अहिले पनि यो मुलुकको चाहिने नेता मान्ने हो भने मेरो भित्रैबाट आस्था र विश्वासले नेता मान्ने हो भने म मदन भण्डारीलाई मात्रै मान्छु। म चाहिँ विचारको हिसाबले फरक भएर पनि बीबीलाई चाहिने होइन नेता मान्छु।
होइन? अरू बाँकी त साथीभाइ हुन्, चल्ते चलाते हो। हेर्नुहोस्, त्यस कारण मदन भण्डारी
विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउने चर्चा छ,
मैले हिजो अस्ति मात्रै पनि यो टेलिभिजनमा यसबारेमा लामो भने, हेर्नुहोस्, मलाई पनि लाग्छ यो म एकदमै हो।
तपाईँ हुनुपर्छ भन्ने पक्षमा हो? देवी ओझा विद्या भण्डारी एमालेको, नेकपा एमालेको अध्यक्ष हुनुपर्छ।
मलाई नेकपा, मैले अस्ति पनि भनेको थिएँ, मलाई नेकपा एमालेसँग न केही लिनु छ न मैले अहिले दिनु छ। उनीहरूलाई पर्याप्तै छ। मिनबहादुर गुरुङहरूले नै नेकपा एमालेलाई दिनुहुन्छ, होइन? हामी जस्ता अदना, देवी जस्ता चाहिँ अदना नागरिकले नेकपा एमालेलाई केही दिनु पर्दैन, होइन?
केपी ओलीलाई अहिले चाहिएको छैन।
नेकपा एमाले भनेको अहिले केपी ओली हो, होइन?
केपी ओली हो, केपी ओली एमाले, एमाले केपी ओली।
एमाले भनेको केपी ओली हो, हेर्नुहोस्, त्यस्तो देखिन्छ। तर त्यो सधैँभरि त्यस्तो रहँदैन, सधैँभरि त्यस्तो रहँदैन, होइन?
घटनाक्रमले पनि देखाउँछ त्यस्तो रहँदैन। केपी ओलीले बुझे हुन्छ।
त्यो केपी ओलीजीले नबुझे पनि बुझे पनि त्यो तथ्य त्यही हुन्छ। हेर्नुहोस्,
केपी ओलीसँग पनि सङ्गत गरे पात्र तपाईँ कस्ता मान्छे हुन्?
म त साथी नै हो नि, गजब गजबको साथी हो नि केपी ओली र म कुनै दिन त होइन छुटिँदै नछुटिने, बिहानदेखि बेलुकासम्म दौडै।
दौतरी दौतरी।
अब 2 वर्ष मभन्दा जेठो हो, तर अन्तरङ्ग मित्र हो केपी ओलीजी, होइन, मसँगको।
ए आज हेर्नु त केपी ओली, तपाईँको
र केपी ओलीजीको बारेमा म सबै जान्दछु,
पोलिटिक्स सक्यो। केपी ओली मुलुकको प्रधानमन्त्री।
कोही फरक पर्दैन। हेर्नुहोस्, एक दिन केपी ओलीजीको पनि सकिन्छ, अनि फेरि सबै जाने चाहिँ उँधै हो। हेर्नुहोस्, सधैँ प्रधानमन्त्रीको पद लिएर, राष्ट्रपतिको पद लिएर कोही माथि गएको छैन।
केपी ओली तपाईँलाई के लाग्छ आजको दिनमा केपी ओली भन्ने व्यक्ति?
एक दिन भूतपूर्व भने नि है, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि, मदनजीको चाहिँ नि त्यो षड्यन्त्रमूलक ढङ्गले गरिएको हत्या हो, होइन?
हो
त्यसमा नेपालको राजनीतिक आन्तरिक षड्यन्त्रकारी शक्ति पनि छ, अन्तर्राष्ट्रिय शक्ति पनि छ। अब त्यसको त्यो खोज्दै जाँदाखेरि कहाँ कहाँ पुग्थ्यो, अब खोज्नै छोडे साथीहरूले, अनुसन्धानै छोडे, होइन?
एकजना काङ्ग्रेसका पूर्वका एकजना नेता थिए नि कुनै समय, उमेश गिरीको एउटा अन्तर्वार्ता मैले हेरेको थिएँ। गिरिजा प्रसाद कोइरालाले बारम्बार मदन भण्डारीको हत्याको विषय उठान गर्नुभएको थियो, मलाई नेतृत्व दिन खोज्नु भएको थियो, मैले मानिनँ भनेर एउटा अन्तर्वार्ता पनि एउटा अन्तर्वार्ता आएको थियो।
यो यस्तो यस्तो गिरी
त्यो विषय केपी ओलीले काहीँ काहीँ अन्तर्वार्तामा बोल्नु भएको छ कि
होइन, यो गिरिजा प्रसाद कोइराला त्यति चाहिँ नै त्यस्तो कुरा भनी हिँड्ने स्वभावको मान्छे पनि होइनन्। मैले धेरै अगाडिदेखि गिरिजा प्रसाद कोइरालालाई जान्दछु, होइन?
उमेश गिरी भन्ने पात्र पनि चिन्नुहुन्छ नि तपाईँ मोरङका।
अनि त्यो अब म चिन्दछु, जान्दछु, होइन? अहिले मेरो सम्पर्क पनि छैन, उनी कहाँ छन् मलाई त्यो थाहा पनि छैन, मेरो सरकारको विषय पनि भएन। यी चाहिँ अत्यन्तै स्तर नभएका कुराकानी हुन्, होइन? तर यति चाहिँ हो, मदन भण्डारीलाई राष्ट्रिय षड्यन्त्रकारी शक्ति र अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरू मिलेर हत्या गरेकै हुन्, होइन?
हत्या गरेकै हुन्, तर छानबिनै हुँदैन मुलुकमा, किन गरेनन्?
र त्यो छानबिन चाहिँ नै जानी बुझिकन त्यो छानबिनलाई रोकिएको छ। हेर्नुहोस्,
पछि एमाले भित्र पनि ती पात्रहरू छन्
खैर म कतै कतै चाहिने त्यो इन्डिकेसन मेरो केही अहिले छैन, किन केही न केही आधार हुनु पर्यो। तर यो जानी बुझिकन सचेतनतापूर्वक अनुसन्धानलाई चाहिँ नै रोकिएको छ।
मारिएको। दरबार हत्याकाण्ड, मदन भण्डारी हत्या र सुशील कोइरालाको निधनलाई जोडिरहेछन् मान्छेहरूले, तपाईँ के भन्नुहुन्छ?
यो मिल्दोजुल्दो छ। सुशील मन्त्री किन, शैलजा आचार्यको पनि त रहस्यमय नै छ नि त, होइन? यो चाहिँ एउटा यो षड्यन्त्रकै एउटा श्रृङ्खला हो, हेर्नुहोस् है, बाह्य
आन्तरिक र बाह्य शक्ति पछि अरू पात्र पनि कुनै समय जोडिन सक्छन् यस्ता घटनामा।
सक्छन्। यदि देशभक्त राष्ट्रवादी बनेर, होइन, साँच्चैको देशभक्त, नक्कली देशभक्त होइन, नक्कली राष्ट्रवादी होइन,
एकजना बुझेका मान्छेले के भने भन्दाखेरि मलाई कुराकानीको क्रममा साँच्चै नै देशभक्त राष्ट्रवादी पात्रहरू त मरिसके, मारिसके, यी सबै सम्झौतामा बाँचेका पात्रहरू हुन् भन्छन्।
होइन? अहिले माथि देखिएका चाहिँ त्यही हो, होइन?
तपाईँलाई कस्तो लाग्यो?
यो माथि देखिएका चाहिँ लगभग त्यस्तै हो,
सम्झौतामा बाँचेका पात्रहरू हुन्,
होइन? त्यो त गिभ एन्ड टेकमै बाँचेका हुन् नि त।
नत्र यिनीहरूको पनि उही मदन भण्डारी
यो गणतन्त्र सङ्घीयता, गणतन्त्र पनि त्यहीमा आएको हो, हेर्नुहोस्, होइन?
उही हालत हुन्थ्यो। कति ठिक छ गणतन्त्र?
अनि ठिक ला, अब अहिले चाहिँ नि आन्तरिक बाह्य शक्ति, आन्तरिक र बाह्य शक्ति चाहिँ नि गणतन्त्रको चाहिँ नि पक्षमै भइराखेको हुनाले चाहिँ नि टिक्ला, हेर्नुहोस्, होइन?
संविधान संशोधन गर्छु भन्छन्,
तर यस्तो प्रकारले त कति दिन टिक्छ त? 2 वर्ष, 4 वर्ष, 10 वर्ष टिक्ला, होइन?
त्यसपछि
अनि अब त्यसपछि त विकल्प खोज्छ नि त मान्छेले।
हेर्नुहोस् त मुलुकमा निराशा,
गणतन्त्रको ठाउँमा अर्को तन्त्र पनि त आउन सक्छ नि त।
हेर्नुहोस् त मुलुकमा निराशा,
छ, कुण्ठा छ, निराशा मात्रै छैन, कुण्ठा पनि छ। निराशा र कुण्ठाले एक दिन विद्रोह निम्त्याउँछ, हेर्नुहोस्। अति भएपछि त सर्वत्र चाहिँ बर्जित हुन्छ नि।
कहीँ कतै केही सम्भावना छैन भन्ने
न उद्योग छ, न व्यापार छ, न रोजगारी छ, न एउटा असल शासनको चाहिने गुड गभर्नेन्सको चाहिने छ, न चाहिने भ्रष्टाचारमाथि कुनै कारवाही छ।
भ्रष्टाचारका फाइल हेर्नुहोस् त, भ्रष्टाचारका फाइल।
भ्रष्टाचार एकपछि अर्को बढेको छ, होइन? आर्थिक अवस्थाको हालत त्यस्तो छ, विदेशी ऋणको चाहिने ब्याज तिर्न नसक्ने अवस्थामा हामी छौँ, होइन, यी तमाम कुराहरूले त सबै चाहिने
यही कुरा गरेको मिनबहादुरले मुख्यालय बनाइन्छु भने र उद्घाटन गरे केपी ओलीसँग कुम जोडेर भनेर समाचार आयो, देखियो। भीम रावल, बिन्दा पाण्डे लगायतले विरोध गरे, निष्कासन गरिदिए केपी ओलीले।
गर्छन् त, अनि उनको विरोध किन गर्ने त?
पाइँदैन
पाइँदैन नि। एमालेमा बसेर केपी ओलीको विरोध गर्न पाइन्छ त?
केपी ओलीको।
अनि देशमै बसेर विरोध गर्दाखेरि ठेगान लाउन सक्यो भने बेर छैन। एमालेमा बस्ने अनि केपी ओलीको चाहिने विरोध गर्ने, केपी ओली जे भन्छन् त्यसलाई चाहिने व्याख्या विश्लेषण पो गर्नुपर्छ त।
भनेपछि केपी ओलीको पार्टीमा रहेका अरू नेताजी के हुन् त्यसो भए?
शङ्कर पोखरेलजीले चाहिने भन्नुभएको छैन गैराज र के अरे लाई अब यो स्थापित गर्नुपर्छ, किन उहाँ केपी ओलीले अमेरिकामा गएर भनेको, त्यस्तो पो कार्यकर्ता हुनु पर्यो, त्यस्तो पो लिडर हुनु पर्यो
के नेता बनाउनु, के कार्यकर्ता बनाउनु भएछ यो पछिल्लो जुन तपाईँहरूले
है। होइन, हामीले बनाएको होइन, ओली सरले बनाएको
दोस्रो पुस्ताका कार्यकर्ता तपाईँले के बनाउनु भएछ?
होइन। होइन, हामीले त राम्रै बनाएको थियौँ, हामी जस्तै बनाएको थियौँ, ओलीजीले बनाउनु भयो। अब सबै स्वार्थमा लटपटिए होइन, हेरे अब यो स्वार्थभन्दा बाहिर चाहिने गएर चल्नेवाला पनि छैन, यो दुःख पाउने काम किन गर्ने होइन। ओलीजी के सबलाई थाहा छैन र? थाहा छ नि त होइन, थाहा भएर पनि त्यो स्वार्थ जोडिएपछि चाहिँ होइन त्यही हो त्यो।
त्यही हो, मिनबहादुरले मुख्यालय बनाइदिन खोज्दा बनाइदिने तयारी गरिरहेछन्।
अब त्यो विरोध गर्ने मान्छे कस्तो त है?
तर तपाईँ सुन्दा कस्तो लाग्यो तपाईँलाई? त्यो सुन्दाखेरि त्यो दृश्य हेर्दा कस्तो लाग्यो?
केपी ओली र मिनबहादुरले जग्गा दिनु, त्यहाँ घर बनाउनु त केपी ओलीको चरित्रसँग मिल्दोजुल्दो कुरो हो नि, एमालेसँग मिल्दोजुल्दो होइन,
ए भनेपछि केपी ओलीले जिते, एमाले हार्यो।
त्यो त स्वाभाविक हो नि त।
भीमरावलहरू के गर्छन्?
एमाले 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 भनेको त एउटा आन्दोलन हो, एउटा इतिहास हो, एउटा पृष्ठभूमि हो होइन। तमाम शहीदहरूको रगत चाहिने त्यहाँ पोखिएको चाहिने हो।
अब भीम रावललाई तपाईँको के सुझाव छ?
भीमरावले राजनीति गर्नु पर्यो नि, पार्टी चाहिने खोल्नु पर्यो वा अथवा चाहिने आफ्नो वैचारिक नजिक भएको पार्टीमा चाहिने सामेल हुनु पर्यो होइन।
खोल्नु पर्यो नयाँ कुन? माधव नेपालको नेकपा एकीकृत समाजवादी।
त्यो त उहाँहरूको कुरा हो, मैले त्यसमा चाहिने भन्ने चाहिँ
अनि बामदेव गौतम त जाने भनिसक्नुभयो त। अब तपाईँको पनि चर्चा छ बामदेवसँगै,
होइन, ठिक छ नि त होइन। मेरो चर्चा भयो भने त्यो पनि राम्रो कुरा हो है।
तपाईँ जाने कि नजाने?
मैले अहिले चाहिँ त्यस्तो मनस्थिति केही बनाएको छैन,
माधव नेपालको पार्टी र माधव नेपालको राजनीति भविष्य चाहिँ के छ?
त्यो पनि सङ्कटमा छ, चर्को सङ्कटमा छ।
84सम्म, 84मा 84 हुन्छ भन्छन् एक थरी मान्छेले, 84मा चाहिँ 84 हुन्छ भनिरहेछन् प्रचण्ड र माधव नेपालको।
त्यो एक्लै त कहीँ पनि चुनाव जित्दैन, एक्लै चाहिँ माधव नेपालजीको नेतृत्व गरेको उहाँको पार्टीले एक्लै कहीँ पनि चुनाव जित्दैन, हेर्नुहोस्, कहीँ पनि सम्भव छैन।
त्यो सम्भव छैन। माधव नेपालको साथीभाइले अपेक्षै नगरे हुन्छ।
अब मिलेर चाहिँ अरू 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 पार्टी चाहिनेसँग मिलेर चुनाव जित्ने अब होइन।
मिले उही प्रचण्डसँग हो, अरू त नमिल्ने भनिरहेछन्,
अब अरू पनि त्यतिखेर राजनीतिक रूपमा अनेक अनेक चाहिने खेलोफड्को होला, तर एक्लै चाहिँ माधव नेपालजीको पार्टीले मलाई चाहिँ कुनै क्षेत्रबाट प्रतिनिधि सभाको सदस्य जित्छ जस्तो लाग्दैन, जित्दैन होइन।
जित्दैन। तपाईँ पनि नजाने।
होइन, म जाने नजाने छैन होइन होइन होइन, म त्यसो पनि भन्दैन।
बामदेवलाई तपाईँको शुभकामना।
शुभकामना त सबैलाई शुभकामना, राम्रो काम गरे नेताहरूले भनेदेखि मलाई पनि त्यसले चाहिने कम्तीमा पनि एउटा सास फेर्न सजिलो हुन्छ, त्यस अर्थमा शुभकामना। अब कतिलाई शुभकामना दिएर पनि त्यो शुभकामना कुनै अर्थ छैन। ओलीजीलाई शुभकामना दिएर के गर्नु र होइन, अर्थै छैन,
अहिलेको अवस्थामा तपाईँको शुभकामना ओलीजीले लिनु पनि हुन्न।
लिनु पनि हुन्न चाहिने, मैले दिनु पनि कुनै अर्थ छैन। हेर्नुहोस्, तपाईँले दिनुको पनि अर्थ छैन, उहाँले लिँदै लिँदैन त है।
तपाईँ एकचोटि बाबुराम भट्टराईको पार्टीमा पनि पुग्नु भएन वैकल्पिक शक्तिमा, त्यो चाहिँ के देखेर जानुभयो तपाईँ?
म चाहिँ होइन, मैले देखेर गएको चाहिँ केही पनि भएन हेर्नुहोस् होइन। अब बाबुरामजी मेरो पुरानो साथी नै हो होइन, उहाँले नयाँ शक्ति खोल्नुभयो, म चाहिँ हेरिरहेको थिएँ, उहाँले चाहिँ नि आएर बसेर काम गरौँ भन्नुभयो होइन। अनि मैले भने ए डाक्टर साहब खै चल्छ र भने होइन, आउनु आउनु भने, म पनि फ्री नै थिएँ होइन। अनि अब पढे लेखेको मान्छे, प्रधानमन्त्री भएको साथी भएको मान्छे होइन, केही गरौँ न त चाहिँ नि भन्ने हिसाबले चाहिँ नि उहाँ लाग्नु भएको छ, एउटा टिम पनि लागेको छ। अब त्यो लागौँ न भन्ने म केही समय चाहिँ
भनेपछि विचार मिलेर होइन, साथीभाइको कुम मिलेर।
होइन, मुलुकको लागि केही गरौँ भन्ने कुरा त मिलेरै हो हेर्नुहोस् होइन। अब मुलुकलाई आजको चाहिँ नि मुलुक चाहिँ अब समृद्धिमा राजनैतिक लडाइँ सकियो, राजनैतिक आन्दोलन सकियो, अब मुलुकको समृद्धिको आन्दोलनमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेपछि त्यो चाहिँ मलाई ठिक लागेको हेर्नुहोस्।
आजको दिनमा बाबुराम भट्टराईको चाहिँ राजनीति भविष्य के देख्नुहुन्छ?
र बाबुराम
उनको पार्टी बाबुरामको छैन?
अब व्यक्तिगत रूपमा त उहाँ अब योग्य मान्छे हो बाबुरामजी होइन। अनि अब पार्टीगत रूपमा चाहिँ उहाँ सफल भएन, पार्टी सञ्चालन गर्न, पार्टी बनाउन चाहिँ उहाँमा त्यो सिप र कला चाहिँ नै भएन होइन।
सफल हुनु भएन, रहेनछ।
मैले त्यो एक महिनामा भने होइन, तपाईँसँग यो पार्टी निर्माणको सिप र कला चाहिँ रहेनछ डाक्टर साहब, होइन? अब पार्टी चाहिँ नबन्ने भयो, 2-4 महिना तपाईँसँगै म रहन्छु, 2-4 महिनापछि म तपाईँसँग हात मिलाएर निस्किन्छु है भनेको होइन, त्यसो नगरौँ भन्नुहुन्थ्यो। उहाँ पनि के के गर्नु थाल्नुभयो, म पनि निस्केर हिँडेँ। हेर्नुहोस्, हात मिलाएर बडो प्रेमपूर्वकै निस्केर हिँडेको म, होइन?
अहिले उहाँ बालेन शाह र रवि लामिछाने नजिक नजिक पुग्नुपर्छ भन्दै हुनुहुन्छ
त्यो पनि ठिकै छ नि त।
हो।
अब के छ त अनि उहाँले अब गर्ने पो के भयो र अनि त्यहाँ त यी युवाहरूले केही गर्छन् कि भन्ने उहाँलाई आश लागेको होला, त्यो पनि ठिकै छ।
रवि लामिछाने चर्चा छ, सहकारी काण्डमा जेलमा छन्, हेरिरहनु भएको छ नजिकबाट, कस्तो लागिरहेछ?
गजबले
वैकल्पिक शक्ति जान्नेले गर्ने भनेर युवाले पत्याएका पात्र आज सहकारी ठगीमा हिरासतमा छन्, बालेन शाह छन्। तपाईँ
बालेन शाह त अब कुनै राजनैतिक दलमा छैनन्, उनी पोलिटिकल पार्टीको चाहिँ कुनै नेता कार्यकर्ता पनि भएनन्, होइन? उनी स्वतन्त्र रूपमा एउटा नागरिकको हिसाबमा निर्वाचन जितेर अहिले जे काम गरेका छन् उनको कामप्रति चाहिँ मेरो सम्मान छ, होइन? र उनले राम्रो काम गरेको छन् भन्ने भित्रैबाट मलाई लागेको छ, होइन? अब रवि लामिछानेजीहरूले पार्टी बनाउनु भयो, पार्टी जनताले अलिकति भोट पनि दिए, निर्वाचन गरेर प्रतिनिधि सभामा पठाए पनि, तर उहाँले फेरि त्यहाँ गल्ती गर्नुभयो, होइन? त्यो मन्त्री हुने, मन्त्री हुने, के के हुने, के के हुने, होइन? चलखेलमा लागेर गृहमन्त्री हुने, उप प्रधानमन्त्री हुने, अब यस्तो ढङ्गले चाहिँ नै उहाँ गएर, होइन, त्यहाँ चाहिँ नै एउटा राजनीतिक रूपमा उहाँहरूले त्रुटि गर्नुभयो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, उहाँहरू त्यतिखेर पनि अपोजिसनमा बस्नु पर्थ्यो, प्रतिपक्षमै बस्नु पर्थ्यो, जनताको चाहिने जनताको आवाज उठाउनु पर्थ्यो, जनताको बिचमा जानु पर्थ्यो, आफ्ना कमीहरू छन् भन्ने त्यसलाई सार्वजनिक रूपमा भनेर खुला खुलस्त भएर आत्मालोचित हुनु पर्थ्यो।
प्रतिपक्ष बस्नुपर्ने पार्टी सत्तामा पुग्दाखेरि आज यो हालत भयो।
कमीहरूलाई ढाकछोप गरेर पोलिटिक्स चाहिँ नै दीर्घकालीन रूपमा चलाउन सकिँदैन। हेर्नुहोस्, होइन
तपाईँ पनि वैकल्पिक शक्ति होस्, नयाँ शक्ति आओस्, यी पुराना प्रचण्ड, माधव नेपाल, केपी ओली, शेरबहादुर देउवाको एक किसिमले राजनीतिक सक्रिय राजनीतिको समाप्त होस् भन्ने पक्षको मान्छे हो तपाईँ। तर नयाँ पनि हेर्नु न, मान्छे झन् निराशा भए, निराशाको उपज नयाँ आयो,
होइन। अब यो के भयो भन्नुहुन्छ भने सुनिलजी, काङ्ग्रेस र एमालेको विकल्प मान्छेले खोजेकै हुन्, होइन?
खोजेकै हो।
विकल्प नदेखेपछि फेरि काङ्ग्रेस र एमालेलाई नै भोट हाल्दै गरेकै हुन्, हेर्नुहोस् है। अब रवि लामिछानेहरू आए, तर रवि लामिछानेहरूप्रति पनि जनताको जुन सुरुमा विश्वास थियो त्यो विश्वास चाहिँ अहिले म देख्दिनँ। हेर्नुहोस्,
अन्तिम विश्वास कसलाई गर्ने? मुलुक त बनाउनु छ।
यही त बडो सङ्कट भयो। यो त एउटा चाहिँ अहिले अब अहिले चाहिँ हामी
तपाईँले आस्था राखेको तत्काल राजसंस्था पनि फर्किने सम्भावना छैन।
होइन, आस्था त मेरो दल
यो काङ्ग्रेस एमाले माओवादीले पनि मुलुक बनाउने सम्भावना देखिँदैन।
होइन, राज संस्था
रवि आयो, रविको पनि हालत यस्तो देखियो। अब कसलाई विश्वास गर्नु?
होइन, होइन, राज संस्था त त्यो चाहिँ मुलुक बनाउने, मुलुकलाई समृद्धिमा लैजाने भन्ने हिसाबले मैले त्यसप्रतिको मेरो धारणा होइन।
अन्तिममा भन्नुहोस् त, के गर्ने?
हेर्नुहोस्, ऊ त एउटा संरक्षक, अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि एउटा संरक्षकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने तहसम्मको मात्रै हो। हेर्नुहोस्, होइन, शासन गर्ने चाहिँ जनताको प्रतिनिधिले जनताले नै शासन गर्नुपर्छ।
शासन गर्ने तहको होइन।
हेर्नुहोस्, होइन?
अब कस्तो व्यवस्था ल्याउँदाखेरि मुलुक बन्छ?
अब अहिलेसम्म चाहिँ अब हामी चाहिँ निराशा र कुण्ठा बोकेर मात्रै पनि भएन। हेर्नुहोस्, आस्था गर्नु पर्यो, तर यो काङ्ग्रेस र एमालेबाट पनि आश छैन, सुध्रिउन् भन्ने शुभकामना चाहिँ हामीले गर्नै पर्यो। अब यी पार्टी पनि तत्काल सुन्नु न, यी पार्टी तत्कालै सकिँदैन नि, तत्कालै त सुध्री सकिँदैन नि त साथी।
कहिले नसुध्रीलाई सुध्रियो भन्दा शुभकामना तपाईँहरू पनि गलत हो क्या? पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, माधव नेपाल अनि शेरबहादुर देउवा सचिव छन्।
हजुर हजुर, सकिँदैनन्।
अनि
तर त्यहाँदेखि मुनतिरका मानिसहरूले तिनीहरूलाई विस्थापित गरेर नेतृत्व लिउन् र अलिकति सक्छ, तेस्रो वस्तु पनि काम लाग्दैन।
त्योभन्दा दोस्रो पुस्ताका पनि तिनीहरू पनि फोटोकपी निक्लेका छन्।
मैले अस्ति पनि भने पहिलो छ, दोस्रो त्यस्तै, तेस्रो त्यस्तै छ, तर त्यहाँभित्र पनि केही न केही इमान्दार मान्छेहरू त अहिले पनि छन् के, होइन?
अनि त्यो त घाँटी निमुटिहाल्छन् नि, तिनीहरूको शक्ति छैन।
तर अब तिनीहरू सधैँभरि तिनीहरूको इमान्दारिता दबेको दबै, होइन, लुकेको लुकै त नहोला नि त। समाज विकास क्रममा यस्तो त हुँदैन नि त।
तपाईँ हाम्रै पालामा अन्तिममा छु, यो मुलुक बन्छ।
मेरो पालामा त भएन। तपाईँ कति वर्षको हुनु भन्नुहोस् त?
म 41 वर्ष लागेँ,
एक चाहिँ तपाईँको पालामा चाहिँ हुन्छ।
सम्भावना छ मुलुक बन्ने।
तपाईँको 10-15 वर्षको बिचमा नेपालमा ठुलो राजनैतिक परिवर्तन हुन्छ, यिनीहरू लाखापाखा लाग्छन्, होइन, एउटा नयाँ शक्तिको उदय हुन्छ, त्यसले मुलुकलाई चाहिँ लिड गरेर जान्छ।
अनि अनि अनि
हेर्नुहोस्, त्यो तपाईँ चाहिँ देख्न पाउनुहुन्छ।
तपाईँको मुखमा दुध र भात यो मुलुक बनोस्,
तपाईँ त्यसको चाहिँ होइन, दुध र भात त चाहिँ अब धन्यवाद छ, होइन?
शुभकामना।
तर मेरो उमेरमा चाहिँ अब म त 72 वर्षको युवा हो हैन, यो 8-10 वर्षको बिचमा हैन त्यस्तो नयाँ शक्ति आएर मुलुक बनाउने दिशामा चाहिँ नै कुनै ठोस भूमिका र अवस्था सृजना होला भन्ने छैन।
यो मुलुक बन्दैन।
तर म निराशा चाहिँ छैन। फेरि
पछि यो संविधान संशोधन, यो गर्ने त्यो गर्ने सबै वाहियात कुरा हुन् सबै।
यो त हेर्नुहोस्, संविधान संशोधन गर्ने हो भने चारवटा कुरा संशोधन गर्नुपर्छ, यिनीहरूले गर्छन्।
भन्छ छिट्टो के के
जस्तो हेर्नुहोस् हैन, मैले अघि पनि भने, फेरि म जोड दिएर भन्छु, राज संस्थालाई, राजतन्त्रलाई संरक्षकको भूमिकामा यिनीहरू ल्याउँछन्, एउटा ल्याउँछन्, ल्याउँदैनन् एउटा।
एउटा, दोस्रो त्यो त्यसलाई थाती राखौँ,
दोस्रो, सङ्घीयता हटाउने, खारिज गर्ने पर्ने ल्याउँछन्, ल्याउँदैनन् हैन, त्यो ल्याउँछन्, त्यो गर्दैनन्।
कम्प्लिट खारेज गरिदिने, तेस्रो त्यो थाती राखौँ, जनतालाई छोडिदिउँ, तेस्रो
अर्को चाहिँ नि यो निर्वाचन प्रणाली समानुपातिक र फर्स्ट पास्ट the post प्रत्यक्ष निर्वाचन प्रणाली, यसमध्ये कि एउटा मात्रै राख्नुपर्छ, यिनीहरू गर्छन्,
अहिलेसम्म गर्दैनन्।
गर्दैनन्। अब त्यसो गरेपछि कार्यकारिणी प्रमुख चाहिँ प्रत्यक्ष बालिक मताधिकारको आधारमा निर्वाचन गर्न तयार छन्, गर्दैनन्,
बालेन शाहसँग तर्सिनले गर्छन्, गर्दैन,
हो गर्दैनन्, त्यो पनि गर्दैनन्। अनि यो धर्मनिरपेक्ष र सापेक्षको विवादलाई हटाएर धर्मनिरपेक्ष हटाउन तयार छन्, छैन।
छैनन्, खाना पाइरहेछन्, सबै वाहियात हो, यो हुँदैन।
अनि के संविधान संशोधन गर्ने त? के चाहिँ गर्नुहुन्छ त्यो संविधान? तपाईँ सङ्घीयता हटाउनुहुन्न, सङ्घीयता चाहिँ हुँदैन,
यो तपाईँले उल्लेख गरेका कुनै पनि विषयमा संशोधन हुने तपाईँ सम्भावना देख्नुहुन्न।
धर्मनिरपेक्ष भन्ने शब्द धर्म सापेक्ष राख्नुपर्छ, त्यो पनि म भन्दिनँ, त्यही होइन।
म ठ्याक्कै समय सक्यो, मैले ठ्याक्कै बुझेँ, यो केही पनि गर्दैन यिनीहरूले, संविधान संशोधन पनि हुँदैन।
अनि यो त के हो त भने जनतालाई उल्लु र बेकुफ बनाउनका लागि यिनीहरूले गरेको चर्चा हो।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हवस्, धन्यवाद धेरै धेरै।
आज हामीले अहिले उठेका चर्चा र पुराना विषय प्रसङ्गलाई पनि केन्द्रमा राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व मन्त्री र पुराना कम्युनिस्ट नेता देवी ओझा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।